हुने भयो, राज्य गर्न सुरु गर्नुभयो। गर्दै जाँदाखेरि आफूले विचार गर्नुभयो, अब राज्य त एक्लै सम्भव हुँदैन, जोडी चाहिन्छ, विवाह गर्नुपर्ने भयो, के गर्ने त? तब सज्जन जानुभयो हिमालय पर्वतमा गएर विवाहका लागि भगवानलाई प्रसन्न पार्न म अवश्य तपस्या गर्नेछु भनेर जानुभयो। आग्नेत्र गएर तपस्या गर्न बसेपछि ब्रह्माजीले पूर्वचित्ती नाम गरेकी अप्सरा पठाइदिनु भयो सज्जन आग्नेत्रका जीवन साथीका रूपमा। पूर्वचित्ती नाम गरेकी अप्सरा अत्यन्त सुन्दरी सजधज भएर जानुभयो। अनि गएर आग्नेत्र जहाँ तपस्या गरेर बस्नु भएको थियो, तपस्या गरेर बसेका ठाउँमा सारीको फुर्को घसेट्दै, पाउजूको त्यो छुनुनो कलर आवाज सुनाउँदै हो र परभ्रमण गर्न लाग्नु भएछ, घुम्न लाग्नुभयो। त्यतिकैमा त्यो आवाज चुरा बजेको, पाउजू बजेको आवाज जब आग्नेत्रका कानमा गुन्जिन थाल्यो सज्जन, बिस्तारै बिस्तारै आँखा खुले, समाधिबाट बिस्तारै खोलेर हेर्नुभयो। हेर्दाखेरि अत्यन्त सुन्दरी स्त्री देख्नुभयो आग्नेत्रले। त्यसबेला प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, कत्वं चिकीर्षसि च किं मुनिवरी शैले मायासिकापि भगवत परदेवताया विज्ये बिभर्षि धनुषे श्वेतात्मनुर्थे किं वा मृगान् मृगयसे विपिने प्रमत्ता। का त्वं हे देवी, तिमी को हो? किं चिकीर्षसि, के इच्छा छ? मुनिवर्य, हे मुनिवर्य शैली, किन तिमी आफ्नो तीक्ष्ण नयन रूपी बाणले हानिरहेकी छौ? के इच्छाले यहाँ आएकी छौ? किं वा मृगान् मृगयसे विपिने प्रमत्ता। एउटी काम वासनाले युक्त भएकी मृगेनी जसरी मृगको वरिपरि घुम्छे, त्यसै गरेर तिमी घुमिरहेकी छौ नि, किन आएकी, को हौ तिमी भनेर यस्ता प्रकारले प्रश्न गरेपछि तब भन्नुभयो, म भनेको पूर्वचित्ती नाम गरेकी अप्सरा हुँ। हे प्रभु, ब्रह्माले हजुरलाई मेरा निमित्त पठाउनु भयो अनि म हजुरका लायकका निमित्त आएकी हुँ, यो ब्रह्माको आदेश हो भनेपछि ओहो र त्यसो भए त लौ ठिकै छ। गान्धर्व विवाह गर्नुभयो आग्नेत्र र पूर्वचित्ती नाम गरेकी अप्सराले। गान्धर्व विवाह गरिसकेपछि सज्जन तब ती आग्नेत्र अनि पूर्वचित्तीबाट सन्तान जन्मिँदै गई। नाभि, किम पुरुष, हरिवर्ष, इलावृत, रम्यक, हिरणमय, कुरु, भद्रस्व, केतुमाल गरेका नौ भाइ सन्तान जन्मे। अनि यो नौ द्वीपलाई पनि खण्ड खण्ड पारेर जम्बुद्वीप जुन थियो जम्बुद्वीपलाई पनि नौवटा खण्डमा विभाजन गरिदिनु भयो। अनि इलावृत नाम गरेका राजाले राज्य गरेको हाम्रो क्षेत्र भएको हुँदा यसलाई इलावृत क्षेत्र भनिन्छ। पहिला जम्बुद्वीप इलावृत खण्ड भयो सज्जन। तत्पश्चात नाभि नाम गरेका जो राजा हुनुहुन्थ्यो तिनले मेरु देव्यासँग विवाह गर्नुभयो। मेरु देव्यासँग विवाह गरिसकेपछि समय व्यतीत हुँदै गयो, समय व्यतीत हुँदै हुँदै गए, सन्तान भएनन्। सन्तान प्राप्तिका लागि यज्ञ गर्नुभयो, पुत्रेष्टि यज्ञ। सन्तान प्राप्तिका लागि यज्ञ गर्नुभयो। यज्ञ गर्दाखेरि सज्जन सन्तानका रूपमा भगवानको प्राकट्य भयो। ऋषभदेव नाम गरेका सन्तानलाई प्राप्त गर्नुभयो भगवानका कृपाले। अनि समय व्यतीत हुँदै गयो, राजा नाभिले पनि आफ्नो राज्यलाई छोडिदिनु भयो। ऋषभदेवलाई राज्य सुम्पेर छोरो योग्य भइसकेपछि तब सज्जन आफू भगवानको चिन्तन गर्दै गर्दै दिव्य वैकुण्ठ धामलाई प्राप्त गर्नु, वैकुण्ठ लोकतिर जानुभयो।
भने तब वैकुण्ठ लोक जानुभयो। यता ऋषभदेव राज्य गर्न थाल्नुभयो। ऋषभदेव राज्य गर्दै गर्दै जाँदा ऋषभदेवले इन्द्र महाराजकी छोरीसँग विवाह गर्नुभयो। इन्द्र महाराजकी छोरीसँग विवाह गर्नुभयो। समय व्यतीत भयो। पछि 100 भाइ छोरा जन्मे। हेर्नुहोस्, ऋषभदेवका 100 भाइ छोरा, 100 भाइ छोरा मध्ये 9 योगेश्वर बन्नुभयो। योग विद्यालाई आत्मसात गरेर जानुभयो, जसलाई योगेश्वर भनिन्छ। कबीर हरिर अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ दुमिल समस कर भाजन। कवि हरि अन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्र द्रुमिल चमस करभाजन गरेर जम्मा 9 भाइ भए। यी 9 योगेश्वर भए। 81 ब्राह्मण हुनुभयो। अनि बाँकी 10 भाइले राज्य गर्नुभयो, क्षत्रिय धर्मलाई सम्हाल्नुभयो। भनिएको छ सज्जन, कुनै पनि कर्म जन्मिएर आउँदा स्वतःसिद्ध प्राप्त हुने होइन रे। हामीले कुनै पनि भनिएको छ नि, जन्मना जायते शूद्रः संस्कार द्विज उच्यते। संस्कारले मान्छे ठुलो बन्छ। हेर्नुहोस्, जन्मिएर कहिले ठुलो हुँदैन। हामी कतिपय भन्ने गर्छौँ, यो त ठुलो कुलको व्यक्ति हो नि त, यो त महान हो। ठुलो कुलमा जन्मेर के गर्नु हजुर? यदि संस्कार छैन भने ठुलो कुलमा जन्मिएर केही हुँदैन। संस्कार छैन। अनि कतिपय हामी जोख्ने गर्छौँ, यो त साना कुलको काम नलाग्ने व्यक्ति, हँ? साना कुलको भएर के हुन्छ? जसले जोसँग संस्कार छ भने त्यो नै महान हो। संस्कारले किन जन्मिँदा जो पनि शूद्र भएर जन्मिएको हुन्छौँ अरे के। हेर्नुहोस्, शूद्र भएर जन्मिएको हुन्छौँ जन्मिँदा। किन कसैका घरमा जन्म भयो भने नि, सन्तान जन्म्यो भने 11 दिनसम्म त्यो घरको जल अन्न कसैले पनि ग्रहण गर्दैन। किन त 11 दिनसम्म जल अन्न ग्रहण केही पनि कसैले पनि गर्दैन। त्यसको मतलब जो जन्मिन्छ त्यो शूद्र हो। कर्मले उसलाई बढावा दिँदै जाने हो। अब हाम्रा यी चारवटा वर्ण छन् क्या, यो कामका विभाजन गरिदिएका वर्ण, फल्नाले यो गर, फल्नाले यो गर, फल्नाले यो गर भनेर काम विभाजन गरिदिएको थियो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भनेर। त्यो के हो त भन्नुहुन्छ भने नि, हाम्रो शरीरभित्र घटेको चिज हो है, कुनै परको होइन, कुनै व्यक्ति विशेष होइन। ब्राह्मण भनेको यो गलादेखि उँभोको भाग, घाँटीदेखि उँभोको भाग ब्राह्मण हो। अनि यो जुन छातीदेखि माथिल्लो भाग, यो बाहुबल के हो त भन्दाखेरि यो भनेको क्षत्रिय हो। वेदले स्पष्ट भनिदिएको छ, ब्राह्मणस्य मुखमासितो बाहुराजन्यः तद्यदो वैश्यः पदभ्यां शूद्रो अजायतः। हेर्नुहोस्, वेदले भनेको छ। अब यो बाहुबल चाहिँ के अरे भन्दा क्षत्रिय हो, अनि यो पेट के अरे वैश्य हो, अनि घोडा के हो भने शूद्र हो। एउटै शरीरमा घट्छ, अनि किन तल माथि तेरो मेरो ओर पर किन भनिरहन र सज्जन? त्यस कारणले गर्दा। तर के हो त भन्दाखेरि संस्कार हो। हेर्नु होला, सबैभन्दा ठुलो कुरो संस्कार। जो संस्कारमा छ नि त्यो महान व्यक्ति हो। हेर्नुहोस् सज्जन, यो धर्म, संस्कार, संस्कृति भने तिनवटा सुन्दा उस्तै उस्तै लाग्छ अरे सज्जन, तर यी तिनटै फरक हुन्। हेर्नुहोस्, धर्म छुट्टै हो, अनि संस्कार छुट्टै हो, अनि संस्कृति छुट्टै हो। हेर्नुहोस्, धर्म भनेको जति पनि ग्रन्थले बताएको छ, मातापिताको सेवा गर्नु सन्तानको धर्म हो, त्यो चाहिँ धर्म हो।
त्यो संस्कार पनि होइन, संस्कृति पनि होइन। अनि सन्तानलाई राम्रो बाटो देखाउनु त्यो पनि बाबुआमाको धर्म हो। संस्कार भनेको हाम्रा घरमा देवी देवताको पूजा गर्छ, पूजाआजा गर्छौँ, त्यो भनेको हाम्रो संस्कार हो। हामी हाम्रा माता पितालाई हामी ढोग्छौँ, त्यो हाम्रो संस्कार हो। देवताका अगाडि गएर हामी शिर झुकाउँछौँ, त्यो हाम्रो संस्कार हो। अनि संस्कृति चाहिँ के हो त भन्दाखेरि हामी दसैँ धुमधामसँगले मनाउँछौँ, किन? त्यो धर्म हो? होइन। त्यसो भएदेखि के हो त? संस्कार हो? त्यो पनि होइन, त्यो संस्कृति हो। त्यो संस्कृति। तिहारमा टिको लाउनु धर्म पनि होइन र संस्कार पनि होइन, त्यो एउटा हाम्रो संस्कृति हो। सुन्दा त हामीलाई धर्म होइन, संस्कार र संस्कृति उस्तै लाग्छ, तर ती तिनटैको फरक फरक विश्लेषण छ। हेर्नुहोस्, फरक फरक चिज हुन् ती तिनटै। त्यस्तै सज्जन, यिनै कुरा हाम्रो संस्कारमा जब संस्कारले हामीलाई बढाउँदै लान्छ, ठुलो मान्छे बनाउँछ। यहाँ भन्नुहुन्छ कि क्षत्रिय कुलमा जन्मिएर के हुनुभयो? 81 चाहिँ ब्राह्मण हुनुभयो। क्षत्रिय कुलमा जन्मिएर ब्राह्मण कसरी भयो भन्दा संस्कार द्विजोच्यते। हेर्नुहोस्, यदि जन्मजात ठुलो हुने भएदेखि स्वामी प्रपन्नाचार्य ठुला हुनुहुने थिएन। हेर्नुहोस्, जन्मजात ठुलो हुने भएदेखि जन्मिएर म ठुलो हुँ, म ठुला कुलको हुँ भनेर कसैले घमण्ड नगरे हुन्छ। संस्कार छैन भने त्यो पनि बेकार छ। सज्जन, संस्कार छैन भने बेकार, संस्कार हुन जरुरी छ। र जसले धर्म संस्कारलाई जब एकैसाथ धर्म संस्कार संस्कृतिलाई जसले लिएर जान्छन् त्यही महान हो र अगाडि बढ्नुपर्छ। पवित्रता, शुद्धता, दया, यी सबै कुरा पर्दछन्। यिनै कुरा यहाँ वर्णन गर्दै हुनुहुन्छ। तब ऋषभदेवले एक दिन विचार गर्नुभएछ, आफ्ना सन्तानहरू त धेरै छन्, सम्झाउनु पर्यो, सम्झाउनु पर्यो भनेर ऋषभदेवले सारा सन्तानलाई प्रजालाई अगाडि राख्नुभयो अनि दिव्य उपदेश दिनुहुन्छ। नायं देहो देह भाजं नृलोके कष्टान् कामान् नर्हते विदुजामे तपो दिव्यं पुत्रकायेन सत्त्वं शुद्धेर्यस्मः ब्रह्म सौख्यं तनन्तम्। नायं देहो देह भाजाम नृलोके, यो देह केही पनि होइन। नष्ट कष्टान कामहान आर्हते विद्भुजाम ये, जसले अलिअलि कष्ट उठाउन सक्दैन भने यी भुजा पनि व्यर्थ छन् अरे, यी भुजाको कुनै काम छैन। तपो दिव्यं पुत्र कायेन सत्वं, तपस्या जुन तपो दिव्य, हामीले सानातिना तपले यो पाएको छैन त्यो दिव्य देह कहाँ त्यसै पाएको छ र प्रभु? कति कठोर कति ठकर खाएर बल्ल बल्ल यो मनुष्य चला मिलेको छ, त्यो पनि सङ्घर्ष गर है भनेर पठाइदिनु भएको छ यहाँ भगवान। शुद्धेर्यसमा ब्रह्म सौख्यं तनन्दम। त्यसले गर्दा यो पाएको जीवनलाई नि हाँसी हाँसी बिताउन पर्दछ अरे। हेर्नुहोस्, हाँसी हाँसी बिताउनु पर्दछ। हामीलाई लाग्छ कहिलेकाहीँ अलिअलि दुःख पर्दाखेरि ए सकिहालेछ नि मेरो त जिन्दगी, म त गइहालेँ जस्तो लाग्छ। होइन, दुःख सुख भनेका जीवनका दुईटा पाटा अरे सज्जन। सुख पनि छ दुःख पनि छ, तर भेट हुँदैन अरे के दुईटाको। सुखपछि दुःख आउँछ कि त दुःखपछि सुख आउँछ, सँगै एकैचोटि दुःख पनि छेउमा सुख पनि छेउमा हुँदैन अरे। कि त पहिला दुःख आउँछ पछि सुख आउँछ, कि त पहिला सुख आउँछ पछि दुःख आउँछ। यी दुई किनारा हुन्, भेट कहिल्यै हुँदैन। नदीको दुईटा किनारो, भेट हुँदैन यिनीहरू।
त्यस कारणले गर्दा यसरी सम्झाउनुहुन्छ। र सबभन्दा ठुलो कुरो नि के रहेछ भने घमण्ड कहिले गर्नुहुन्न अरे, घमण्ड गर्नु हुँदैन। र फेरि यसरी गर्दा चाहिँ हुन्छ अरे कि घमण्ड नगर्नु पनि भन्नुभएको छ र गर्ने तरिका पनि बताइदिनुहुन्छ। यदि कसैले हामीलाई ओहो हजुरको त वैभव यस आराम सबै राम्रो रहेछ नि, केहीको कमी पो रहेनछ त हौ हजुरका घरमा भनेर यदि कसैले भन्यो भने हामीले यसो भन्दा हुन्छ अरे, जति प्रशस्त छ भगवानले दिएको मेरो हो र, जति छ भगवानले दिएको चिज हो, त्यो चाहिँ घमण्ड हुँदैन अरे के, किन भगवानले दिएको नि त, आफ्नो केही छैन, भगवानले दियो। तर त्यही प्रश्नमा पहिला अलिअलि सङ्घर्ष गरेका थिएँ अहिले छ, अनि तैँले एक्लै सङ्घर्ष गरिस् भन्नुहुन्छ अरे भगवानले। त्यसो भए तैँले एक्लै सङ्घर्ष गरिस् भन्नुहुन्छ भनिएको छ। हेर्नुहोस्, जब जब परमात्माले दिन आँट्नुभयो नि, कहाँ कसरी कसलाई दिनुहुन्छ थाहा नै छ, दिनुहुन्छ। तर लिन आँट्नुभयो त्यो पनि पत्तो नपाई लिइदिनुहुन्छ, करोडौँ छ नि, तर के गर्नु, सटक अर्कापट्टि सार्दिनुहुन्छ। टेढा आँखाले भगवान्ले हेर्नुभयो भने त खत्तम भयो, सकिन्छ। भगवान्ले टेढा आँखाले हेर्ने बित्तिकै हाम्रो सबै चिज जान्छ सज्जन, त्यही भन्नुहुन्छ। र विशेष नाशवान चिजमा घमण्ड कहिले नगर्नु अरे हामीले। नाशवान सकिने चिजमा के के चिज सकिन्छ अरे भन्दा विशेष हामी जे जेमा घमण्ड गर्छौँ त्यही नाशवान छ। हेर्नुहोस्, एउटा कुरो केमा गर्छौँ त अलिकति पढेर अलि ठुलो भइएछ भने मैले जति कसले पढ्या छ र भनेर पौठे जोरी खेल्दै हिँड्छौँ अरे हामी। विद्या अलिकति अध्ययन गरेको छ भने, अलिकति ठुलो पदमा पुगिएको छ भने हेर्नुहोस्। तर जुन विद्या हो कहिल्यै पढेर सकिँदैन। हेर्नुहोस्, पढेर कहिल्यै सकिँदैन, किनकि संस्कृत पढेर हामीले शास्त्री गऱ्यौँ, आचार्य गऱ्यौँ, तर यता साइन्सको पाटो तलै रह्यो, अङ्ग्रेजीको पाटो तलै रह्यो, नेपालीको पाटो जहाँको त्यहीँ रह्यो। खोइ त कतिवटा पढिएछ, बल्ल बल्ल तिनवटा विषयमा डिग्री गरिएला, त्यति गर्दा 60 वर्षको बुढो हुन्छ, अनि त्यहाँदेखि उता के पढ्नु, तिनवटा विषयमा डिग्री गरेर पुग्छ। त्यसले गर्दा पढेर कहिल्यै सकिन्न, त्यसमा घमण्ड नगर्नु रे। अनि अर्को गर्छौँ के को, बलको। बलको घमण्ड गर्छौँ अरे के, कति बेला भन्नु न, जति बेला 18 वर्षदेखि उँभो 25 वर्षको बिचको उमेरमा चाहिँ हामी बलको घमण्ड गर्छौँ अरे के। कसैले भनिहाल्यो त्यो पहाड पल्लापट्टि सार्दै भन्यो भने प्रयास गर्छौँ अरे, किन त्यो बेलाको बल छुट्टै हुन्छ, घमण्ड गर्छौँ अरे। तर त्यो पनि नाशवान हो। 35 वर्षदेखि उँभो लागेपछि त्यो बल पनि अब घट्दै जान्छ, बढ्नु होइन। अनि अर्को कुरा रूपको आहा, भगवान्ले यदि कसैलाई अलिकति राम्रो बनाइदिनु भएछ विधाताले भने त नि छेउछाउमा बस्ने नराम्रालाई त बसी साध्यै पार्दैनौँ अरे के, के के भन्छौँ के के भन्छौँ, तर त्यो रूप पनि कति बेरका लागि अरे भने नि प्रभु, जबसम्म अलिकति उमेर नढल्कुन्जेलसम्म, 18देखि उँभो लगभग त्यही 28-30 को सम्झेन, 28-30 सम्मको उमेर चाहिँ झरझराउँदो हरियो है सुन्दर हुन्छ। तर जब अलिकति उमेर ढल्केर जान्छ नि प्रभु, जब आँखाका डिल चाउरी पर्न थाल्छन्, गाला झन्डिन थाल्छन्, अनि त्यो माथिको कालो लगाएको च्यादर सेतो हुन थाल्छ, अनि जिन्दगीको रूप अर्कै हुन्छ। के गर्नु त्यो रूपले? त्यही भएर कहिले पनि सज्जन घमण्ड गर्न हुँदैन। घमण्ड नाशवान चिजमा त गर्नै हुँदैन। यही दिव्य उपदेश दिनुहुन्छ, यो देह केही पनि होइन, क्षणभङ्गुर छ, आज छ भोलि छैन, यो पानीको फोका जस्तो हो, नदीमा बग्ने पानीको फोका जस्तो अरे सज्जन यो जीवन त हाम्रो। कसैले केहीले छोइदिएन भने बग्दै बग्दै तलसम्म पुग्छ, तर बिचमा एउटा सानो सिन्काले छ्यास्स छोइदिएछ भने नि त्यहीँ प्याट्ट फुट्छ। जीवन त्यस्तो हो, हेर्नुहोस्, नाशवान चिज हो। जिन्दगी नै नाशवान छ भने जिन्दगीसँग जोडिएका चिजमा के घमण्ड गर्नु छ राजु? न आउँदा केही लिएर आएका थियौँ, न जाँदा केही लिएर जान्छौँ।
एउटा एउटा चिज हुन्छ अरे सज्जन, आउँदा एउटा चिज हुन्छ, जाँदा एउटा चिज हुन्छ। आउँदा भएको एउटा चिज हुँदैन, जाँदा पनि एउटा चिज छोडेर जान्छौँ अरे। के छोड्छ? जन्मेर आउँदा नि, जन्मेर आउँदा सास हुन्छ अरे प्रभु, नाम हुँदैन अरे। जन्मेर आउँदा सास हुन्छ, नाम हुँदैन। यो संसार छोडेर गएका दिन नाम छ तर सास छैन। त्यही दुईटालाई दुई दिनको जिन्दगी भने हेर्नुहोस्। जन्मेर आउँदा एक दिन, गएको दिन अर्को दिन। अनि फेरि अर्को पनि भनाइ छ है, हेर्नुहोस्, दुई दिनको जिन्दगी भन्दा कता कता पुरा नहोला। किन दुई दिनभन्दा कसैले त उस्तै प्रश्न गर्ने हो भने त तेस्रो दिन भेट हुँदा के भन्ने, होइन? दुई दिनको जिन्दगी भने त आज र भोलि भयो, पर्सि त भेटाउनु भएन नि त, पर्सि भेट हुँदा के भन्नु र? त्यसले गर्दा जिन्दगी के रहेछ त भन्दाखेरि बाँचुन्जेलको अरे के, बाँचुन्जेलको जिन्दगी, जबसम्म बाँचिन्छ त्यति बेरको जिन्दगी हो सज्जन। त्यस कारणले गर्दा यसरी ऋषभदेवले दिव्य उपदेश दिएर आफ्ना जेठा छोरालाई राज्य सुम्पेर भगवानको चिन्तन गर्न लाग्नुभयो, जंगलतिर जानुभयो।
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। सबैले प्रेम भावले ताली बजाउँदै जय हो। हरि बोल, हरि बोल। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। राजा भए पनि जानु छ, जोगी भए पनि जानु छ। आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। कसैलाई धेरै दुःख छ, कसैलाई धेरै सुख छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। दुःख र सुखको नाटक गरेर जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ। आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ। आत्मालाई शान्ति दिएर हामीले जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। राजा भए पनि जोगी भए पनि एक दिन जानु छ। आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। भक्तवत्सल भगवानको
जय। न कुर्या कर्हिचित् सख्यं मनसि अनवस्थिते यद्विश्रम्भाचिराचीर्णं सस्कन्द तपैश्वरम्। जब यसरी देह ऋषभदेव देह त्याग गरेर भगवत गतिलाई प्राप्त गर्नुभयो। ऋषभदेवका जेठा छोरा भरतजीले राज्य गरेको हुँदा सज्जन भारतवर्ष भयो। पहिला जम्बुद्वीप, इलावृत खण्ड अनि भारतवर्ष भयो। हामी बसेको भूमि भारतवर्ष भयो। तब सज्जन भरतजीले राज्य गर्न थाल्नुभयो। भरतजीका पनि सन्तान भए, सुमति, राष्ट्रवृद्ध, सुदर्शन, आवरण, धूम्रकेतु आदि गरेका सन्तान भए। भरतजी राज्य गर्दै गर्दै जाँदाखेरि दिव्य जब भरतजीले अन्तिममा विचार गर्नुभयो, जब विचार गर्नुहुन्छ आखिर जीवन त मैले एक दिन त्याग्नुपर्छ, प्राण त मैले छोड्नुपर्छ, तर केही न केही गरेर छोडौँ, केही न केही अवश्य जीवनमा गर्नुपर्छ। त्यसले गर्दा अब मैले सम्पूर्ण वैभवलाई त्याग गरेर, सम्पूर्ण वैभव ऐश आराम सबै छोडेर मैले तपस्या गर्न जानुपर्छ, तपस्वी बन्नुपर्छ भन्ने कुरालाई उहाँले आत्मसात गर्नुभयो। आत्मसात गरिसकेपछि प्रभु तब सर्वस्व छोडेर काली गण्डकी नदीको किनारमा राजा भरत तपस्या गर्न भनेर आउनुभयो। काली गण्डकी नदीमा आएर तपस्या गर्न थाल्नुभयो। तपस्या गरेर बस्दै गर्दाखेरि सज्जन तब जहिले पनि बिहान उठ्ने, सूर्य भगवानलाई अर्घ्यदान गर्ने, दिनभरि जाप गरेर बस्ने, त्यही दिनचर्या थियो। दिनचर्या चल्दै चल्दै जाँदा एक दिन बिहान उठेर जो तपस्या गर्न बिहान उठ्नुभयो, तपस्या गर्दै गर्दै गएर सूर्य भगवानलाई अर्घदान प्रदान गर्नु पर्यो, अर्घ दिनु पर्यो भनेर सूर्य भगवानलाई अर्घदान दिनका लागि जब जानुभयो सज्जन, दिँदै गर्दाखेरि पारिपट्टि गर्भवती अवस्थाकी मृगेनी आई अनि पानी पिउन लागिन्। त्यही बेला जताबाट गर्भवती अवस्थाकी मृगेनी प्रसव व्यथाले सताएका बेला पानी पिउँदै गर्दा पारीबाट सिंहले गर्जना गर्यो। गरिसकेपछि वारी भरतजीलाई देख्नुभयो। भरतजीलाई देखेपछि सज्जन तब हाम फाल्नुभयो। हाम फालिसकेपछि बिचैमा पाठो जन्मियो। बिचमा पाठो जन्मिसकेपछि माउलाई बगाएर लगो, तर त्यो पाठोलाई चाहिँ किनारा लगाइदिनु भयो। गङ्गा मैयाले किनारा लगाइदिइसकेपछि भरतजीले यसो देख्नुभयो, तिनकी आमालाई त बगाएर लगिहाल्नुभयो गङ्गाजीले, अब यिनको सहारा कोही पनि छैन, मैले सहारा दिनु पर्यो भनेर गएर भरतजीले मृगको पाठो बोकेर लिएर आउनुभयो। आफ्ना कुटीमा आफ्ना आश्रममा ल्याउनु भयो मृगको पाठो। त्यसलाई धोई पखाली गर्नुभयो, पुछपाछ गर्नुभयो, ताता लुगामा राख्नुभयो। भोलिपल्टबाट त्यसलाई के खुवाउँदा बचाउन सकिन्छ त्यस्तै चिजहरू खोज्दै खोज्दै भरतजीले खुवाउन थाल्नुभयो त्यो मृगका पाठा। अत्यन्त आमाले दिने माया भरतजीले त्यो मृगका पाठालाई दिन थाल्नुभयो। दिँदै दिँदै जाँदा नि सज्जन समय व्यतीत भयो, मृगको पाठो झन्झन बढ्दै गयो। तर मृगका पाठाले जहिले पनि एउटा चिजको कमी महसुस गरिरहन्थ्यो अरे, आफ्नो असली आमाको काख महसुस गरिरहन्थ्यो। तर भरतजीले ती सबै कुरा भरिसकिएता कमी हुन नदिने गरी सेवा गर्नुभयो त्यो मृगका पाठालाई, कमी हुन नदिने गरी। तब सज्जन समय व्यतीत हुँदै हुँदै गएपछि अब त यति तल्लीन हुनुभयो नि भरतजी, यति मोहित हुनुभयो त्यो मृगका पाठामा, कहाँको संसारबाट मुक्त हुन्छु भनेर जानुभएको। संसारबाट मुक्त हुनलाई जानुभएको के को संसारमै आएर फेरि तल्लीन हुनुभयो, संसारमै आएर फेरि रुमलिन लाग्नुभयो। सांसारिक मायाले फेरि समाइरह्यो, सांसारिक मायाले फेरि छोइरह्यो। छोइगएपछि सज्जन तब त्यसबेला त्यो मृगको पाठो जबसम्म काखमा आएर बस्दैन नि तबसम्म अब त गायत्री जप्न मन लाग्न छोड्यो, गायत्री जप्न मन लाग्दैन। जब काखमा बस्छ पाठो अनि मात्रै ध्यान लागे झैँ हुन्छ। यति मोहमा पर्नु भयो। अलिकति मिस्टेक भयो भने नि सज्जन कहाँ के हुन गएको जिन्दगी, कता के हुन्छ। कहिले अहमता र ममता सीमामै राख्नु पर्दछ अरे। अहमतालाई कहिले जित्न दिनु हुँदैन, त्यसले पनि गलत ठाउँमा लान्छ। ममतालाई पनि सीमा नाग्न दिनु हुँदैन, त्यसले पनि गलत ठाउँतिर लैजान्छ। र जब कस्तो हुन्छ अरे भने नि, कहिलेकाहीँ त्यो प्रशंसा पनि गलत ठाउँमा प्रशंसा गरियो भने त्यो प्रशंसा पनि गलत हुन्छ अरे। गर्नु त प्रशंसा सबैको पर्छ, जसले राम्रो कर्म गर्छ उसको प्रशंसै हुन्छ, तर कहिलेकाहीँ त्यो प्रशंसा पनि गलत भयो भने गलत ठाउँमा प्रयोग हुन्छ। तब तत्पश्चात सज्जन एक समय के भएछ भने नि, पति पत्नी एक दिन पत्नीलाई केमा अलिकति पतिबाट रिस उठ्या रहेछ। हेर्नुहोस्, पतिसँग पत्नीलाई रिस उठेको थियो। बेलुका भोजन बनाइन् उनले, रोटी पकाएर दिँदाखेरि आज रोटीमा घिउ लगाएकी रहेनछन्। हेर्नुहोस्, पत्नीले घिउ लगाएकी थिएनन्। बेलुकाको समय पतिले खाँदै भनेछन्, होइन यो घिउ लगाएको भए चाहिँ रोटी अलि नरम हुन्थ्यो होला, घिउ लाएर दिएको भए हुन्थ्यो भनेको दुई चारवटा कुरा सुनाइन्। कसो गरेर के गरौँ भन्दा बेलना उछिटिएछ, गएर पतिका शिरमा फ्याट्ट बेलनाले लाग्यो। हेर्नुहोस् है, यत्रो टुटुल्को उठिहाल्यो। अब बेलनाले लाग्यो, चुप लागे, खाए जस्तो दिन श्रीमतीले त्यस्तै खाए।
सुते। भोलिपल्ट बिहान मर्निङ वाक गएछन्। हेर्नुहोस्, मर्निङ वाक गए। मर्निङ वाक यानि कि बिहान जो कसरत गर्न हिँडिन्छ नि सज्जन, दुई प्रकारका व्यक्ति हिँड्छन् अरे क्या मर्निङ वाक हिँड्ने व्यक्ति। कस्ता दुई प्रकारका, एउटा खाना पचाउने, एउटा खाना खोज्ने के, दुई प्रकारका व्यक्ति। जसलाई अब त्यहाँ बिहान मर्निङ वाक ती पनि हिँडे, जाँदाखेरि साथीसँग भेट भयो। साथीसँग भेट भएपछि यसो साथीले भनेछन्, हेर्दाखेरि त साथीका निधारमा टुटुल्को उठ्या छ। होइन साथी के भएर निधारमा टिटुल्को उठ्यो सोध्नुभयो। सोध्नुभएको उनले भनेछन्, अब श्रीमतीले बेलनाले हान्या भन्नु त भएन, होइन त हिजो बेलुका यसो के त्यो धारामा केही गर्दै थिएँ, चिप्लिएर लडेँ कि, चिप्लेर लडेँ भित्तामा यसो ठोकिएर टुटुल्को उठेको भन्ने बित्तिकै साथीले भनेछन्, ए हिजो बेलुकै घिउ लाएर मालिस गरिदिएको भएदेखि निको भइहाल्थ्यो नि भनिदिए उनले। भन्दाखेरि त्यति बेला सज्जन उनले भनेछन्, त्यही घिउका कारणले यत्रो भएको छ, के को घिउको कुरा गर्छौ फेरि, मुखबाट त निक्लिको कारण के हो घिउ भन त भनेर साथीले भन्दा यस्तो यस्तो भयो, सबै कुरा साथीलाई सेयर गरे। गरेपछि ए तिमीले जान्दा रहेनछौ के, श्रीमतीको जहिले प्रशंसा गर्नुपर्छ अनि जहिले सम्बन्ध समुद्र हुन्छ, राम्रो हुन्छ भनेर भन्ने भयो। लौ त्यसो भएदेखि त भरेदेखि त म प्रशंसा गरिहाल्छु नि। अब साथीले हराएपछि घर गए। मर्निङ वाकबाट अब 9 बजी खाना खाने बेला भयो, खाना खान पसे। पस्दाखेरि श्रीमतीले ल्याएर खाना अगाडि राखिदिनु भयो। राख्दा भनेछन्, ओहो देवी, यो तिमीले ल्याएको खाना त नि खाना मात्रै रहेन, यो त के हो के, यो त महाप्रसाद पो भयो त भने उनले। यसो छड्के आँखाले हेर्छिन् फेरि पनि। तब पानी ल्याएर पानीको ग्लास राखिदिन्छन् अगाडि, हेर तिम्रो हातले छोइसकेपछि त यो पानी त पानी रहेन, यो त अमृत पो भयो त भने। फेरि भन्दाखेरि फेरि यसो छड्के नजरले हेर्छिन्, होइन के भएछ, सब्जी थप्छिन्, खाना थप्छिन्, प्रशंसा गर्छन्, तर उल्टो रिसाउँछिन् कि। तब सोध्नु भएछ, होइन देवी तिमीलाई नराम्रो भन्दा पनि रिसाउँछौ, राम्रो भन्दा पनि रिसाउँछौ। खास कुरो चाहिँ के भनेको, मैले भात पकाएर खुवाउन थालेको आज 15 वर्ष भइसक्यो, कुनै दिन प्रशंसा गरेका थिएन। आज चाहिँ तपाईँ हिँड्ने बित्तिकै तपाईँकी बहिनी आएर भान्सामा लागेर यसो तयार पारिसक्दा बहिनीले पकाएको चाहिँ अर्कै भयो भनेन के। कुरो त बितेछ नि त, त्यस दिन त श्रीमतीले पकाएकै रहेनछ, अनि अर्काले पकाएका खानामा प्रशंसा गर्यो भने त पुनः फेरि बेलना खाने भइएछ नि त। त्यही भएर सज्जन प्रशंसा पनि सही ठाउँमा हुनुपर्छ अरे कि, गलत ठाउँमा भयो भने त्यसले पनि काम दिँदैन। अनि भरतजीले पनि के गर्नुभयो त भन्दा माया धेरै गर्नुभयो त्यो मृगका पाठालाई, मृगको पाठो भनेर जाँदा जाँदै सज्जन एक दिन त्यो मृगको पाठो ठुलो भयो, हुर्कियो, बढो, मृगको समूह आएछ, त्यही मृगका समूहतिर लाग्यो। हेर्नुहोस् गयो। गइसकेपछि तब भरतजी पाठो खोज्न थाल्नुभयो, उता जानुभयो, मृगको पाठो भन्नुहुन्छ, उता खोज्नुहुन्छ, त्यता खोज्नुहुन्छ, मृगको पाठो कहीँ भेटिँदैन। नभेटिसकेपछि अत्यन्त चिन्ताले सताउन थाल्यो। अब त मन्त्र जप्न मन लाग्दैन, गायत्री जप्न बस्न मन लाग्दैन, खाना पकाउन मन लाग्दैन, खान मन लाग्दैन। समय बित्दै बित्दै गयो, रोगले ग्रसित गर्यो, मर्ने बेला हुनुभएछ। हेर्नुहोस्, यो दुईटा कुराले नि मनुष्यलाई जलाउँछ अरे। चिताले र चिन्ताले भन्दा उस्तै उस्तै सुनिन्छ, एउटा बिन्दुको फरक छ। चिता चिन्ता द्वयोर्मध्ये एक बिन्दु विशेषतः सजीव दहते चिन्ता निर्जीव दहते चिता। चिता चिन्ता, चिता भन्दा अनि चिन्ता भन्दा, चिन्ता भन्दा बिन्दु छ, चिता भन्दा बिन्दु छैन। तर दुइटैले जलाउने काम गर्छ। चिन्ताले जिउँदालाई जलाउँछ अरे प्रभु, जीवितलाई चिन्ताले जलाउँछ। चिन्ता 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 भन्दा भन्दै चितामा पुगिन्छ। त्यही भएर चिन्ता गर्नु हुँदैन अरे कुनै पनि चिजमा, चिन्तन गर्ने अरे, चिन्तन गर्ने। कुनै पनि सङ्कट पर्यो भगवानलाई सम्झिने, चिन्तन गर्नु। अनि तब तत्पश्चात सीताले त जलाइहाल्यो, कहिले पनि चिन्ता गर्नु हुँदैन। तर भरतजीले चिन्ता गर्दा गर्दै सीतामा पुग्नुभयो। सज्जन, भरतजी चिन्ता गर्दा गर्दै जब सीतामा पुग्नुभयो, मर्ने बेलामा पनि नि मृगको पाठो भनेर प्राण गएछ भरतजीको। त्यो मेरो पाठो कहाँ गयो होला भन्दा भन्दै कहाँ संसारबाट मुक्ति भएर जान खोज्या, भगवत चरणमा पुग्न खोजेको, तर मृगका पाठामा मोहित भएको हुँदा मरेपछि अर्को जोनी मृग नै हुनु पर्यो प्रभु, अर्को जोनी मृगलाई नै प्राप्त गर्नुभयो। तब मृग योनिलाई प्राप्त गरेपछि पनि स्मरण रह्यो कि म पूर्व जन्ममा भरत नाम गरिएको राजा थिएँ, भरत नाम गरेको राजा थिएँ भन्ने कुरो स्मरण रह्यो। अनि त्यही काली गण्डकी नदीको किनारमा बसेर फेरि तपस्या गरेर आफ्नो घाँटीसम्म डुबाएर त्यो मृग योनिमा पनि आफूले तपस्या गरिरहनु भयो। त्यही पूर्व जन्मको जुन मन्त्र थियो त्यसैलाई जाप गर्दै गर्दै आफ्नो जीवनलाई बिताउनु भयो। त्यो मृग योनि पनि पार गरिसकेपछि अब चाहिँ मृग योनि पार गरेर अर्को योनि जब प्राप्त भयो, ब्राह्मणको छोरो भएर जन्मिनु भयो। ब्राह्मणको छोरो भएर जब जन्मिनु भयो सज्जन, फेरि नामकरण संस्कार गरिदिनु भयो 11 दिनका दिन। 11 दिनका दिन नामकरण संस्कार गर्दा नाम रह्यो भरत। पूर्व जन्ममा भरत नाम गरेको राजा, दोस्रो जन्ममा मृग, तेस्रो जन्ममा पुनः फेरि भरत नाम गरेको ब्राह्मण पुत्र। समय बित्दै बित्दै गयो, 8 वर्षको हुनुभयो। 8 वर्षको भइसकेपछि नि प्रभु तब यज्ञोपवीत संस्कार गरिदिनु भयो, जनाई लगाइदिने यज्ञोपवीत संस्कार भयो। यज्ञोपवीत संस्कार नि शास्त्रले भनेको छ, गर्भाष्टमीटमेवापि व्रतबन्धीकृतः द्विजः। 8औं वर्षमा व्रतबन्ध गर्नुपर्दछ। जन्मेपछि या त गर्भदेखि गनेर, अब पहिलो खुड्किलो 8औं वर्षमा हो व्रतबन्ध गर्ने। हेर्नु है, 8औं वर्षबाट उम्क्यो, गर्न भ्याइएन अथवा परिस्थिति मिलेन, के भयो त्यस्तै भयो, 8बाट कट्यो। 9 वर्ष 11 वर्षभित्रमा जहिले गऱ्यो भने भयो। 8 वर्ष कट्यो भने 11 वर्ष दोस्रो खुड्किलो हो। हेर्नुहोस्, अब 11मा पनि भ्याइएन, त्यहाँबाट पनि उम्क्यो। त्यस पछाडि 16 वर्षभित्रमा गर्नुपर्छ व्रतबन्ध। अब 16 वर्षदेखि उता चाहिँ नि यज्ञोपवीत संस्कार मात्रै हुन्छ अरे, व्रतबन्ध हुँदैन। व्रतमा बाँधिएर बस्छु भन्न मिलेन, किनकि जति हो व्रतबन्ध भनेको के हो भन्दा व्रतमा बाँधिएर बस्नुलाई व्रतबन्ध भने। आजदेखि उता अहिलेसम्म जे भए पनि व्रतबन्ध पछाडि मैले गर्नुपर्ने सम्पूर्ण संस्कारहरू म गर्नेछु, माता पिताले भनेको मान्नेछु, गुरुले भनेको मान्नेछु भनेर चाहिँ व्रतमा बाँधिएर बस्नु हो। तर अब त्यो व्रतमा बाँधिएर बस्ने संस्कार सिक्ने समय त 16 वर्षभन्दा पहिल्यै हो, कटिसक्छ। तब नि त अनि यज्ञोपवीत संस्कार मात्रै हुन्छ अरे। अब यो यज्ञोपवीत संस्कार पनि अहिले कस्तो भएको छ भने, अब मदेखि उँभोका दाजु दिदी दाजु काकाहरूको त के कुरा गरौँ, उहाँहरूले सम्हालेर आउनु भएको छ। म जस्ता दामली साथी अनि मभन्दा मुनिका भाइहरू म के आएको छ भन्नुहुन्छ भने व्रतबन्ध गर्यो, जनाई लगाइदियो है, कति खर्च गरेर बा आमाले। प्रमुख यो पुरुषको छोरा मान्छेको सबभन्दा प्रमुख कर्म हो सज्जन व्रतबन्ध भनेको प्रमुख कर्म। तर व्रतबन्ध गरेको केही दिनमा अहिलेका भाइहरूमा यसो हेर्नुपर्छ, गला खाली छ, छैन। त्यो व्रतबन्धमा लगाइदिएको जुन यज्ञोपवीत हो नि, जनाई हो, पाइँदैन। कतिपय ठाउँमा त मैले सोधेँ, बाबु किन नलागो, व्रतबन्ध गरेका छैन भन्दाखेरि गरेका छ। अनि किन नलागो त भन्दा गुरुजी अल्झायो र पर यसो झुन्डाइराखेको छ हौ त्यो बाथरुममा, अल्झायो अरे बाथरुममा झुन्डाइदिएको छ। हेर्नु होला, पहिलो कुरा त यज्ञोपवीत यानि कि जनाई लगाइसकेपछि त्याग्ने अधिकार हुँदैन। हेर्नुहोस्, त्याग्नै हुँदैन, कहिले पनि खोल्नै हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँछ, चुटिन्छ, के हुन्छ, त्यति बेला पनि नबोलिकन गएर अर्को लाउनुपर्छ कि शास्त्रले भनेको छ, नबोलिकन गएर अर्को धारण गर्नुपर्छ। अनि अब जनाईको अवधि हुन्छ। यदि हाम्रा कुलमा, हाम्रो परिवारमा मृत्यु सूतक वृद्धि सूतक परेन अनि हामी मलामी गएका छैनौँ भने एउटा जनाईको आयु भनेको जम्मा 3 महिना हुन्छ। 3 महिनाबाट एक दिन पनि बेसी लाउन पाइँदैन, अर्को फेर्नु पर्दछ जनाई। 3 महिना भयो खुरुखुरु लगाएको, सूतक पनि परेन, वृद्धि सूतक मृत्यु सूतक मलामी केही पनि गइएन भने 3 महिना भइसकेपछि अर्को नयाँ धारण गर्नुपर्छ। अब बिचमा सूतक पर्यो भने त फेरिहाल्नुपर्छ, त्यसमा दुई मत छैन। अनि तत्पश्चात सज्जन, अब गायत्री मन्त्र जो जुन गुरुजीले दिनुभएको छ नि, त्यो गायत्री मन्त्र भनेको त्यही जनाईको माध्यमद्वारा हामीसँग कनेक्सन भएको छ कि, त्यो जनाईको माध्यमद्वारा नै हामीसँग कनेक्सन भएको हुन्छ। अनि त्यो जप्नाले सूर्यको उपासना पनि हो। गायत्री जप्नु भनेको, गायत्रीको उपासना गर्नु भनेको सूर्यको उपासना गर्नु हो। जसरी गायत्रीको उपासना गर्दै जाँदाखेरि सूर्यको जस्तो तेज छ नि, हाम्रो त्यस्तै तेज हुन्छ सज्जन, शास्त्रले बताएको छ। त्यत्तिकै तेजिला हुन्छौँ हामी। अनि गायत्री जप्ने जुन गुरुजीले गायत्री सुनाएका दिन, गायत्री मन्त्र दिएका दिन, व्रतबन्धका दिन मन्त्र दिएको हुन्छ, त्यो मन्त्रलाई कसरी जप्ने त भन्दाखेरि हामीसँग समय छ भने प्रत्येक दिन बिहान स्नान गरेर नुहाइधुवाइसकेर भगवानका अगाडि बसेर 108 पटक जप्नु पर्दछ नियम। त्यो एउटा माला हुन्छ 108वटा दाना भएको, त्यो 108 पटक जप्नुपर्छ। होइन भ्याइएन, त्यत्रो समय छैन भने के गर्ने, 54 पटक त्यसको आधा जप्नु पर्दछ, आधा जप्नु पर्दछ। अनि त्यति पनि भ्याइएन भने त्यसको पनि आधा 27 पटक जप्नु पर्दछ। त्यति पनि भ्याउने समय छैन हामीसँग भने 10 पटक जप्नु पर्दछ। 10 पटक पनि भ्याइएन भने 8 पटक जप्नु पर्दछ। 8 भन्दा थोरै जप्ने अधिकार हुँदैन। सबभन्दा थोरै 8 पटक, 8 पटक भन्दा थोरै जप्नु हुँदैन। हेर्नुहोस् गायत्री। अनि त्यहीलाई जप गर्दै गर्दै अब हेर्नुहोस् है, अहिले अधिकांश नि याद गर्नुभएछ कि जति पनि हामी जनाई लगाउने संस्कारका छौँ नि, जनाई जसले लाउँछौँ उहाँहरूले अहिले पढाइमा सबभन्दा पछाडि छन्। किन त्यस्तो भएको? विद्यामा सबभन्दा पछाडि छन्। कसरी त्यस्तो भयो भन्नुहुन्छ भने विद्या भनेको सबभन्दा पहिलो गुरुजीले दिएको मन्त्र नै सबैभन्दा पहिलो विद्या हो, गायत्री मन्त्र जो गुरुजीले दिनुभयो। तर दिएका हामीले 5 दिन पनि नराखिकन त्यसलाई के गर्यौँ, हुत्याइदियौँ के, जनाईसँग लगेर त्यसलाई फ्याँकिदियौँ। फ्याँकिदिइसकेपछि तब सज्जन अनि पछि बोलाउन थाल्यौँ के। अब जस्तै एउटा उदाहरण दिनुपर्दा हाम्रा घरमा यस्तो प्रिय व्यक्ति थियो, त्यसलाई एक दिन हामीले झगडा गरेर खेद्यौँ। त्यो प्रिय व्यक्तिलाई झगडा गरेर त्यसलाई घरबाट निकाल्यौँ। अब पछि त्यसको जरुरत पर्यो, बोलाउन थाल्यौँ के, आउनुहोस् न हजुर आउनुहोस् भनेर बिन्ती बिसाएर जब हामीले बोलायौँ, बोलाउँदाखेरि आउन त आए तर पहिला जस्तो सम्बन्ध भएन के। त्यो जुन असली सम्बन्ध थियो नि पहिला, उनले के सम्झिरहे मनमा, पहिला मलाई काम नपर्दाखेरि निकालेर खेदेको हो नि, भित्र त सम्झिरहे जति नै पछि माया गरे पनि। र वास्तवमा सज्जन पहिले हामीले त्यो जनाईसँग फ्याँकेको भएर विद्या पछि जति नै रटे पनि उसले त्यो फ्याँकेको स्मरण गर्छ अरे कि पहिला मलाई हुत्याएको होइन, अनि अहिले चाहिँ जति भन्यो त्यति आउँछु म। त्यही भएर विद्या जति रटे पनि कम हुन्छ सज्जन। हेर्नुहोस्, त्यही भएर कहिले पनि हामीले त्यो जनाई पहिलो विद्या हो, कहिल्यै पनि हामीले फ्याँक्न हुँदैन, त्यसलाई हुत्याउन मिल्दैन त्यसलाई सज्जन। तर अहिले के गर्न थाल्यौँ भने नि, जनाई लाउने दिन भन्छौँ, कहिलेलाई थाहा छ? जनाई पूर्णिमालाई जनाई लाउने दिन, आज त जनाई पूर्णिमा जनाई लाउने दिन रहेछ भन्छ। के को हुन्थ्यो जनाई लाउने दिन? जनाई पूर्णिमाका दिन जनाई लाउने दिन होइन, के गर्ने दिन हो त? फेर्ने दिन हो कि। जनाई पूर्णिमाका दिन जनाई फेर्ने दिन हो, पुरानो जनाईलाई त्याग्ने, नयाँ नूतन धारण गर्ने दिन हो, नयाँ धारण गर्ने दिन। अनि भनिरहेका हुन्छौँ हामी जनाई फेर्ने दिनलाई चाहिँ जनाई लाउने दिन भन्छ। जनाई लाउने दिन त जुन दिन व्रतबन्ध संस्कार गरियो त्यस दिन जनाई लाउने दिन हो जनाई। त्यही भएर जनाई कहिले पनि त्याग्न हुन्न। तर अहिलेका भाइहरूले के गर्दैछौँ भने नि, जनाई पूर्णिमाका दिन जनाई घाँटीमा, अरू बेला जनाई काँटीमा, त्यो गरिरहेका छौँ। तर बिल्कुल त्यसो नगर्नु होला। हेर्नुहोस्, एउटा हजुरहरूलाई के भन्छु भने म, जनाई यदि हाम्रा साथमा छ र त्यसको नित्य हामीले त्यो जनाईको सुरक्षा गरेका छौँ, यानि कि सम्मान गरेका छौँ, त्यो जनाईको यदि सम्मान गरेका छौँ भने नि कुनै दिन संयोग त्यस्तो नहोला, नहोस् पनि, तर एक्सिडेन्ट परियो, हाम्रो ढुट्टो हुने गरी भाँचिन्थ्यो, तर जनाई शरीरमा छ र त्यसको इज्जत गरेका छौँ भने अलिकति चोट लागेर त्यो टर्छ। हेर्नुहोस्, त्यो घडीपल आइपुगेको छैन नि, त्यो तिथिमिति आइपुगेको छ भने त ब्रह्म योगी पनि जान्छन् होइन। तिथिमिति आएका दिन त कोही बाँच्नेवाला त छैन यहाँ, तर तिथिमिति आएको छैन र अकाल आउँदैछ भने त्यो अकाल चाहिँ यदि जनाईको सुरक्षा गरेर जनाई चाहिँ हामीले लगाएका छौँ भने सज्जन, त्यसले रक्षा गर्छ हाम्रो। यति चाहिँ म हजुरहरूलाई भन्न सक्छु सज्जन। त्यसले गर्दा जनाईको सम्मान गर्न सिकौँ। त्यसै पाएको चिज होइन, त्यो त्यसै पाएको छैन। त्यही भएर यहाँ आज जड भरतजीको पनि यज्ञोपवीत संस्कार गरिदिनु भयो। भरतजीको पिताले अनि सोध्नुभयो, बाबु यो गायत्री मन्त्र हो गुरुजीले दिनुभएको, त्यसले गर्दा यो जप्नुपर्छ है, तिमीले यसलाई नित्य जप्नुपर्छ, जप है भनेर गायत्री मन्त्र जप्न लाउनु भएको बाले। तर जप्नु भएन, 5 दिनको समय दिनुभयो याद भएन, 10 दिनको दिनुभयो याद भएन, 15 दिनको दिनुभयो याद भएन, महिना दिनको दिँदा पनि याद नभएपछि बाले भन्नुभएछ यो त मूर्ख पो रहेछ, जड पो रहेछ भनेर भनेको हुँदा नामको अगाडि जड जोडियो। भरत त सधैँ थियो, जड पनि जोडियो। अब त सबैले जड भरत भन्न थाले। हेर्नुहोस्, जड भरत भन्छन् सबैले। अब जस्तो नाम त्यस्तै काम गर्न थाल्नुभयो। कहिले ए बाबु घाँस काटेर आइज है भनेर बाले पठाउनु भयो भने घर फर्किन बिर्सिनुहुन्थ्यो। अनि कहिले भगवानको नाम जपेर बाटा बाटा नाच्नुहुन्थ्यो, कहिले परमात्माको त्यो लीला देखेर हाँस्नुहुन्थ्यो अरे भरतजी। र कहिले भगवानको नाम जपेर भरतजी जड भरतजी नाच्नुहुन्छ अरे, कहिले भगवानको त्यो लीला देखेर भरतजी हाँस्नुहुन्छ, कहिले पागल जस्तो उफ्रिनुहुन्छ अरे के, किन भन्दा अर्कालाई देखाउनका लागि, तर भगवानको चिन्तन गर्नुहुन्छ। अनि देख्नेले के भन्छन् अरे, हेर हेर यो फल्ना बाजेको छोरो त पागल भएछ, बाटामा हाँसिरहेको छ भन्छन् अरे। कोही कोही बाटामा नाचिरहेको छ भन्छन् अरे जड भरतजीलाई। घाँस काट्न जान बाबु भन्यो भने घाँस काटेर आउनु, यो काम गरौँ न एक भाइ भनेर दाजुहरूले भन्नुभयो भने गर्दा गर्दै रात पर्छ, तर त्यो काम सिद्ध हुँदैन। सबैले भरतजीलाई आज जड पागल भन्न थाले, मूर्ख भन्न थाले। सज्जन, आज त्यही कुरो दर्शाउँदै हुनुहुन्छ भरतजीले आफ्नो पिलौना कहनुहुन्छ। हेर्नुहोस्, म त केवल भगवानको नामको पागल हो, वास्तवमा अरू पागल होइन। म त भगवानको चिन्तन गर्नेवाला पागल हो, म त भगवानलाई हृदयमा राख्नेवाला पागल हो, म त भगवानलाई सदैव शिरमा बोकेर हिँड्ने पागल हो।
हात दुखे पनि मैले आज अँगालामा परमात्मालाई राखेर हिँड्ने पागल हो।
पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। नबोल्ने भन्छन् सबले, बोल्दैन यो लाटो जस्तो। नबोल्ने भन्छन् सबले, बोल्दैन यो लाटो जस्तै। बोलाउँदै हिँड्नु भने बोल्यो भन्छन् पागल जस्तो। बोलाउँदै हिँड्नु भने बोल्यो भन्छन् पागल जस्तो। बोल्यो भन्छन् पागल जस्तो। राम जपिदेऊ सबले, राम जपिदेऊ, राम जपिदेऊ सबले, राम जपिदेऊ। मुखले मलाई पागल भन, मनले सबले राम जपिदे। मुखले मलाई पागल भन, मनले सबले राम जपिदे। सबैले ताली बजाएर जय हो। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो। हाँसे पनि भन्छन् मलाई हाँस्दै हिँड्छ पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। रोए पनि सुख छैन, रोयो भन्छन् पागल जस्तो। रोयो भन्छन् पागल जस्तो। रामको नामले आज रामको नामले, रामको नामले आज रामको नामले। पागल जस्तै बनायो आज मलाई रामको नामले।
पागल जस्तै बनायो आज मलाई रामको नामले। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। घरमा भन्छन् घर छोडेर डुल्दै हिँड्छ पागल जस्तो। जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो। जहाँ गयो त्यही भन्छन् आयो एउटा पागल जस्तो। आयो एउटा पागल जस्तो। चिन्नै सकिन रामलाई, चिन्नै सकिन, चिन्नै सकिन रामलाई, चिन्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। दुनियाँको चालामाला लौन मैले बुझ्नै सकिन। पागल जस्तै छु म त, पागल जस्तै छु, पागल जस्तै छु म त, पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। पागल, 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 पागल। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। चिन्नेलाई राम भक्त, नचिन्नेलाई पागल जस्तै छु। भक्तवत्सल भगवानको
जय हो। यस्तो प्रकारले सज्जन, जब भरतजीलाई सबै यसरी जड भरत पागल भन्छन् सबैले, तब एक दिन भरतजीले के गर्नुभएछ भने, भरतजीले यसो विचार गर्नुभयो, अब मैले त कुनै गुरुबाट गुरु दीक्षा लिएर म सन्त बन्नुपर्छ, साधु बन्नुपर्छ, गुरुको मार्गदर्शी बन्नुपर्छ भन्ने विचार गर्नुभयो र भरतजी त्यहाँबाट जानुभयो। गुरुहरूका साथमा गएर गुरुको मन्त्र लिएर अब पूर्ण सन्त बन्नुभयो। पूर्ण सन्त बन्नुभयो। सन्त बनिसकेपछि तर माता पिताको मन हेर्नुहोस्, सबैले पागल भनेका थिए हैन, वास्ता नगर्दा पनि हुन्थ्यो, अरू छोरा पनि थिए, तर होइन कान्छो छोरो कहाँ गयो भनेर बा आमाको मन न हो भनिएको छ सज्जन। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुसन्तान जन्मिन सक्छन् अरे प्रभु, तर माता पिता कहिले कुआमा माता पिता हुँदैन। भरतजीलाई फेरि खोज्न जानुभयो।
जस्तो भए पनि मेरो सन्तान हो भनेर आमा बुवाले अवश्य खोज्न जानुभयो, खोज्नुभयो अनि फेरि फर्काएर लिएर आउनु। सबै कुरा नि सज्जन, जस्तो आफूले कर्म गरिन्छ नि फल त्यस्तै मिल्छ, फल त्यस्तै पाइन्छ। फल दिनेवाला हुनुहुन्छ फेरि, जे गरे पनि हुन्छ हामीले, कसले देख्या छ र कसले के जान्दछ र भगवान कहाँ हुनुहुन्छ, सबलाई यही लाग्ला सज्जन। कहीँ न कहीँ परमात्माले हेरिराख्नु भएको छ हामीलाई, कहीँ न कहीँ देखिराख्नु भएको छ हामीलाई। हामीले जस्तो कर्म गर्यौँ फल त्यस्तै भोग्नुपर्छ। र सबभन्दा ठुलो कुरा नि आफूले आफूलाई सज्जन अत्यन्त भगवतमय बनाउनु पर्दछ, भगवानमा लगेर जोड्नु पर्दछ जीवनलाई। भरतजीले यस्ता प्रकारले एक दिन त के भन्नुभएछ, बा आमा हुइजेल त जसो तसो भरतजीको जिन्दगी चल्यो, बा आमा हुइजेल त जीवन ठिकै भयो, राम्रै चलिरहेको थियो। तर आमा बुवाको जब आमा बुवाले संसार छोडेर जानुभयो त्यस पछाडि भरतजीलाई गाह्रो हुन थाल्यो। भाउजूहरू हुनुहुन्छ घरमा, खाना बोलाउनुहुन्छ, गएर खाना बस्नुहुन्छ। बस्दाखेरि बिचमा उठेर हिँडौँ कि जस्तो हुन्छ भरतजीलाई, खाँदा खाँदै नि छोडेर उठेर हिँडौँ कि जस्तो हुन्छ। हेर्दाखेरि खाइलाग्दो हुनुहुन्छ, हट्टकट्ट हुनुहुन्छ, कुनै प्रकारको चिन्ता छैन हैन, मनमा केवल भगवान भरोसा, जय हो प्रभु भन्नुहुन्छ। तर भाउजूहरू गाली गरी गरी भोजन दिनुहुन्छ सज्जन, दिँदाखेरि भन्नुहुन्छ जय हो प्रभु, हजुरकै कृपा हो यो पनि, भगवान हजुरकै कृपा भन्नुहुन्छ, हजुरको सर्वस्व हजुरमा छोडेको छु भन्दै जीवन चल्दै गर्दा एक दिन त भाउजूहरूले भन्नुभएछ, हेर कमाई लगाउने बेला भयो, खेती लगाउने बेला भयो प्रभु, हजुरका यी भाइलाई पनि लगेर खनाउनु न हौ तल खेतमा, हेर्दा थोरै खाँदैनन्, अलिकति दरा छैनन्, घर बस्या छन्, खाएका छन्, लैजानुहोस् भनेपछि पतिले त मान्न पर्यो पत्नीको कुरा। तब यति लामो यत्रो भर्खर ल्याएको नयाँ फरुवा दिएछन्, लौ हेड खन्न। तब लिएर गए। उहाँ जाँदाखेरि एउटा खुट्टीमा लगाइदिए, यहाँ खनै भनेर। दाजुहरू अर्का अर्का खुट्टीतिर खन्न थाले। खन्दै जाँदाखेरि भरतजीले त खन्नुहुन्छ, माटो झिक्नुहुन्छ, खन्नुहुन्छ, माटो झिक्नुहुन्छ। दाजुहरूले दुई चार खुट्टी खनिसके, भरत निक्लिँदैन त एउटै खुट्टीबाट। के गर्दैछ भनेर हेर्या त पोखरी बनाइदिनु भएछ, खन्दै माटो झिक्दै भौडी के यत्रो खाडो। दाजुले भन्नुभयो, ए कहाँ यसो गरे तैँले, छोप्नुपर्छ, पुर्नुपर्छ भनेर कता खन्न लाग्नुभयो। फेरि पुर्दा पुर्दै पुर्दा पुर्दै उठाइदिनु भयो, माथि पहाड बनाइदिनु भयो। यसले खन्न पनि जान्दैन, केही पनि गर्न जान्दैन, चुप लागेर बस भनेर दाजुहरूले बस्न लाउनु। खन भन्दा खन्न जान्दैन, पुर भन्दा उठाइदिन्छ, पहाड बनाउँछ भने। यस्ता प्रकारले जब सज्जन भरतजीलाई अन्तिममा खनिसके, खेतमा फसल लगाए, काहीँ तोरी छ रे, काहीँ गहुँ छ रे, काहीँ मकै छ रे। अनि जब फसल पाक्ने पाक्ने बेला भयो, अनि भरतलाई वहीँ खेतमा एउटा टहरो बनाइदिएछ र राखे, बाबु चराहरू आउँछन् कि बाँदरहरू आउँछन् कि हेर्नु है भनेर चाहिँ राखे भरत, हेर्नु राम्रोसँगले भने राखे। अब सज्जन भरतजी बस्नुभयो त्यहाँ, हर चराहरू उडेर आउँथे, चराले तोरी खान्थे, गहुँ खान्थे, रङ्गी बिरङ्गी धेरै थरीका चरा थिए। भरतजी भन्नुहुन्थ्यो, ओहो हेर त रामजीको लीला, रामजीको सृष्टि हेर कति राम्रा चरा छन्, खाओ खाओ पेट भरेर खाएर जाऊ भनेर भन्नुहुन्छ। एक दिन त बाँदर आएछन् सज्जन, बाँदर आए, शिरदेखि पुछारसम्म मकै सबै सकेर गयो सज्जन खाएर बाँदरले। त्यहाँ पनि हेर्नुहुन्न, हेरिरहनुहुन्छ। अब त दाजुहरूले सम्झिनु भएछ, अब मकै पनि पाके, गहुँ पनि पाक्यो, तोरी पनि पाक्यो, अब उठाउन जानु पर्यो भनेर खेतमा दाजुहरू जाँदा त नि बोट मात्रै रहेछ हजुर, फल त थिएन, फल त सबै खाइदिइसके। अनि गएर सोध्नुहुन्छ, भाइ होइन तैँले हेरिनस् क्या हो, सबै खाएछन् त चराले भन्दा। दाजु हेरे नि कस्ता कस्ता कलरका थिए भन्नु न चरा, म सबै भनिदिन्छु। यस्ता यस्ता चरा आउँथे, खाएर जान्थे पेट भरिभरि भरि। तब भन्छन्, तब त्यसबेला अहिले खेदिनस् अनि तैँले? दाजुहरूले सोध्नु, अनि दाजु खेद्नु त भन्नुभएको थिएन नि त हजुरले, हेर्नु मात्रै भन्नुभएको थियो, किनकि सोझा मान्छेलाई त सोझो कुरा गर्नु पर्यो नि त। खेद्नु भने भए पो खेद्नुहुन्थ्यो, हेर्नु है भनेको थियो, हेरेर बस्नु भएछ, हेरिरहनु भयो। तब त्यस दिन दाजुहरूले भने तँलाई आजदेखि उता हामी वास्ता पनि गर्दैनौँ, घर पनि नआइज पर्दैन जा भनेर खेद्नुभयो। भरतजीले भन्नुभयो जय हो प्रभु, चाहेको जे थियो त्यही भयो। बल्ल अब एक्लै भएँ, स्वतन्त्र भएँ, अब चाहिँ भगवानको नाम जपेर हिँड्छु भनेर नाम जपेर हिँड्नुभयो। हिँड्दै गर्दाखेरि सज्जन तब एक दिन त्यही राज्यमा एकजना राजाले भगवती काली माताका मन्दिरमा प्रण गर्नुभएको रहेछ, माता मलाई छोरो दिनुहोस्, म नरबलि चढाउँछु, मनुष्यको बलि चढाउँछु भनेर भनेको हुँदा काली माताले ती राजालाई छोरो दिनुभयो। छोरो दिइसकेपछि राजाले आदेश गर्नुभयो सिपाहीलाई, जाओ जो हेर्दा खाइलाग्दो मोटो तगडो छ त्यसलाई लिएर आओ। तब सज्जन सिपाही खोज्दै खोज्दै जाँदा एउटा धोती बेरेको बाबा भेटियो। हेर्दाखेरि तगडो मोटो छ, खाइलाग्दो छ। सिपाहीले भने ए हिँड, महाराजले बोलाउनु भएको छ तँलाई भन्दाखेरि किन जाने, के का लागि जाने सोध्नु भएन, लुखुरु लुखुरु लाग्नुभयो बाटो। बाटो लागिसकेपछि सज्जन पर पुग्नुभयो, राजाका अगाडि पुर्याए, महाराज हामीले ल्यायौँ, यो खाइलाग्दो हेर्दा तगडो छ, मोटो छ, राम्रो छ, ल्यायौँ त भन्दाखेरि ए हो त्यसो भए यसलाई ल नुहाइ धुवाइ गराओ, लुगा चिटिक्क परेका लगाइदियाओ, टन्न पेटभरि खान दियाओ भनेर राजाले आदेश गर्नुभयो। राजाले आदेश गर्दा सज्जन गएर नुहाइ धुवाइ गराए, कपडा लगाइदिए, धोती कुर्ता चटक्क पारेर लगाइदिए। त्यस बेला भरतजी भन्नुहुन्छ जय हो प्रभु, कुनै दिन अपमान गरेर यिनै संसारका यी व्यक्ति हुन्, अपमान गरेर खेद्थे, तर आज कुनै दिन हजुरको कृपा यस्तो बर्स्यो कि यिनै व्यक्तिका संसारमा बिचमा रहने व्यक्तिले मलाई सम्मान गर्दैछन्, यो पनि हजुरकै कृपा हो। अनि पेटभरि खान दिए, जय हो प्रभु, कुनै दिन कन्दमूल फलाहार मिल्दैन खानलाई, तर आज 84 व्यञ्जनले स्वागत गरिरहेका छन्, 84 व्यञ्जन खान दिइरहेका छन्। तब भन्नुहुन्छ यस्ता प्रकारले सज्जन भरतजी भन्दै हुनुहुन्थ्यो। खाइसकेपछि भने ए माताका मन्दिरमा हिँड भने भरतजीलाई राजाले। लाग्नुभयो बाटो, किन जाने भन्नुभएन। जब बाटो लाग्नुभयो पर पुगे, मन्दिरमा पुग्ने बित्तिकै राजाले भने चार खुट्टा पशु जस्तो उभि भने। भरतजीले त्यहाँ पनि नाइ भन्नु भएन, उभिनुभयो। उभिसकेपछि तब चार खुट्टा टेकेर उभिनु भएको तलवार हातमा लिएर राजाले भरतजीलाई वध गर्न आँट्दा सज्जन माता प्रकट हुनुभयो, जगत जननी दुर्गा मैयाको भगवती प्रकट हुनुभयो। उल्टो ती दुष्टलाई शिर छेदन गरिदिनु भयो, जो भरतजीलाई रक्षा गर्नुभयो। एकछिनमा त सबै भर्लाक भुर्लुक लडे। भरतजीले यसो हेर्नु भएको होइन, सबै लडे त यिनीहरू भनेर उठेर हेर्दा त साक्षात् माताको दर्शन गर्नुभयो। अनि भगवती माताको दिव्य भरतजी आराधना गर्दै हुनुहुन्छ। र यस्ता प्रकारले सज्जन अत्यन्त भगवतीलाई माता यिनीहरूले त मलाई मार्न भनेर ल्याएका रहेछन्, धन्न पो मारेनछन् आमा, आज तपाईँ भएका कारणले गर्दा यो मेरी आमा धन्न हजुरले मलाई बचाउनु भयो। के थाहा थियो मलाई यिनीहरूले मार्न ल्याएका रहेछन् भनेर, मलाई त सम्मान गर्दै थिए, जय हो प्रभु। हजुर पनि मलाई यस्तो अवस्थामा ल्याउँदा पनि टुलु टुलु हेरिरहनु हुँदो रहेछ नि त, मार्न ल्याएका भन्ने कुरो हो। म सोझालाई के थाहा थियो र, तर धन्न आज जगत जननी माता प्रकट हुनुभयो। प्रकट भएर मलाई रक्षा गर्नुभयो। हे आमा, भगवतीलाई बडो आज पुष्प चढाउनुहुन्छ। भरतजी त्यस बेला सम्झिनुहुन्छ कि संसारमा सोझो भएर पनि जीवन त नचल्ने रहेछ, कति कति बेला त नि के हुँदैछ बुझ्नु पर्ने रहेछ। भरतजी भन्नु तब भरतजीलाई त्यस दिन लाग्यो होइन, सुरुदेखि सोझो भएकै कारणले गर्दा हेपेको होला, सोझो भएकै कारणले गर्दा मलाई सबैले हेपेका रहेछन्।
तर जे भए पनि मलाई परमात्माले हेप्नुहुने छैन, किनकि हेप्नुहुन्थ्यो, हेर्नुहुन्न थियो भने आज दुष्टहरूले मलाई त मेरो प्राण लिइसक्थे, दुष्टहरूले मलाई यहाँबाट उद्धार गरिसक्थे, तर त्यो अवस्था रहेन। माता जननीले रक्षा गर्नुभयो, मलाई अवश्य उद्धार गर्नुभयो। किनकि हे आमा हजुर धन्य हुनुहुन्छ, हे जननी हजुर धन्य हुनुहुन्छ, किनकि मलाई हजुरले रक्षा गर्नुभयो। तब भरतजीलाई भगवती काली माताले रक्षा गर्नुभयो। हेर्नुहोस् सज्जन, यस्ता प्रकारले जब जीवनमा कुनै न कुनै हेर्नुहोस् हामी भगवानका शरणमा गयौँ, भगवानलाई हामीले बिन्ती बिसायौँ, भगवानका शरणमा हामी निस्वार्थ प्रेम गऱ्यौँ भने नि कुनै पनि सङ्कटमा भगवानले हामीलाई रक्षा गर्नुहुन्छ। तर भगवानप्रति हामीले निस्वार्थ प्रेम गर्नुपर्छ, स्वार्थ नराखिकन। कहिलेकाहीँ के गर्छौँ अरे भने नि सज्जन, हामी भगवानसँग मन्दिरमा गएर माग्छौँ अरे। भगवानसँग कहिले मन्दिर गएर माग्न हुँदैन। माग्यो भने नि जति माग्यो त्यति मात्रै मिल्छ अरे, मागेन भने सर्वस्व मिल्छ, मागेन भने सर्वस्व मिल्छ हामीलाई, तर माग्यो भने ठगिन्छ। मन्दिरमा गएर त भन्ने अरे, आमा मलाई हेरिदिनुहोस्, हे भगवान मलाई हेरिराख्नुहोस्, हजुरको मुख चाहिँ जहिले मपट्टि फर्काउनु भनेपछि पुग्छ अरे। भगवानले जब हेरिदिनु भयो नि हामीलाई, हेरिसकेपछि अवश्य भइहाल्यो। के कमी छ भक्तलाई त्यो त देखिहाल्नुहुन्छ नि, के को कमी छ भनेर। किनकि भगवानले हेरिदिएपछि हामीमा भएको कमी थाहा पाउनुहुन्छ। त्यही भएर माग्न जरुरी छैन। के माग्ने? आज एक थोक छैन त्यो गएर माग्ने, भोलि अर्को थोक नहोला त्यो माग्ने, पर्सि अर्को थोक नहोला त्यो माग्ने। कति माग्नु परमात्माका अगाडि? भगवान कहिलेकाहीँ हामीलाई देखेर नि हाँस्नुहुन्छ अरे सज्जन, परमात्मा मुस्कुराउनुहुन्छ अरे हामीलाई देखेर। किन मुस्कुराउनुहुन्छ भने नि, जब हामी थाल लिएर जान्छौँ नि, आरतीको थाली, पुष्प फल लिएर मन्दिरमा जान्छौँ, आरतीको थाली बोकेर जाँदाखेरि भगवान गेटबाट छिर्ने बित्तिकै जब हामी घन्टी बजाएर प्रवेश गर्छौँ भित्र, हेर्नुहुन्छ अरे ओहो आयो है एउटा फेरि अर्को भिखारी के माग्न आयो भन्नुहुन्छ अरे भगवान। हाँस्नुहुन्छ हामीलाई देखेर। हामी के माग्छौँ अरे? किन हाँस्नु भएको त भन्दा नि, हामी पुष्प चाहिँ लगेर है, फल चाहिँ लगेर 100 रुपियाँको चढाउँछौँ अरे भगवान्लाई, तर माग्छौँ कतिको? प्रभु मलाई एउटा घर व्यवस्थापन गरिदिनुहोस्। एउटा घर बनाउन कति चाहिन्छ भन्नु त? अब माग्दैछौँ, लगेर भगवान्लाई दिँदैछौँ के? 100 रुपियाँको फल अर्पण गर्दैछौँ, तर भगवान्सँग माग्दैछौँ हामी कम्तीमा पनि 50 लाख जतिको जायजेत हो, अनि दिनुहुन्छ, अनि भगवान्ले दिनुहुन्छ, अनि भगवान्ले दिनु भएन भनेर प्रभु अनि हामी रुन्छौँ, कराउँछौँ। तर जति हामीले के गर्ने त, कहिल्यै पनि माग्ने होइन मन्दिरमा गएर। मन्दिरमा गएर माग्यो भने ठगियो। मन्दिरमा गएर त हामीले भगवान्लाई हेरिदिनुहोस् प्रभु, म प्रति मुख फर्काइदिनुहोस्, मलाई याद गरिदिनुहोस् भन्ने हो। जब भगवान्ले हेर्नुहुन्छ हामीलाई तब हाम्रो कल्याण भइहाल्छ। के चिजको कमी छ त्यो अवश्य भगवान्ले देख्नुहुनेछ के प्रभु। यसरी भरतजीलाई पनि आज माता जगतजननी दुर्गाले रक्षा गर्नुभयो। भगवती माताले हामीलाई भरतजीलाई रक्षा गर्नुभयो। त्यहाँबाट भरतजी प्रभु तब
जय।
यसरी भरतजी अगाडि लाग्नुभयो, आमालाई आराधना गर्दै भगवती मातालाई अगाडि।
जय। देवी सिंहवाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परिनी। देवी सिंहवाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परे, मेरो दुःख कष्ट हर शरण परे। तिम्रै शक्तिले ज्योतित हुन्छ सूर्य चन्द्र सम्पूर्ण सारा, तिम्रै शक्तिले कुदिरहेछन् पशु पन्छी सृष्टि सारा। तिम्रै शक्तिले ज्योतित हुन्छ सूर्य चन्द्र सम्पूर्ण सारा, तिम्रै शक्तिले कुदिरहेछन् पशु पन्छी सृष्टि सारा। महागौरी आमा जगतकी जननी, मेरो दुःख कष्ट हर शरण परे, मेरो दुःख कष्ट हर शरण परे। सृष्टिकर्ता जगतकी आदिशक्ति माता जननी, दैत्य मारी भक्त बचायो शैलपुत्री हे जगजननी। सृष्टिकर्ता जगतकी आदिशक्ति माता जननी, दैत्य मारी भक्त बचायो शैलपुत्री हे जगजननी। महागौरी सरस्वती तिम्रै रूप लक्ष्मी, मेरो दुःख कष्ट हर शरण परे, मेरो दुःख कष्ट हर शरण परे। जय हो। भावभक्ति लिएर आयो आमा तिम्रो शरणमा, मङ्गल वरदान दिनु नमन छ चरणमा। भावभक्ति लिएर आयो आमा तिम्रो शरणमा, मङ्गल वरदान दिनु नमन छ चरणमा। पुष्पाञ्जलि सिद्धिदात्री आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परे, मेरो दुःख कष्ट हर शरण परे। देवी सिंहवाहिनी आमा हे भवानी, मेरो दुःख कष्ट हर शरण परे, मेरो दुःख कष्ट जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय आमा जय जय दुर्गे, जय जय माता जय जय अम्बे, जय जय आमा। बोलिए जगत जननी दुर्गा माता को।
जय हो। यस्ता प्रकारले सज्जन जब माताको आराधना गरेर जड भरतजी त्यहाँबाट बाटो लाग्नुभयो। अलि पर जाँदाखेरि सज्जन जब हिँड्दै हुनुहुन्थ्यो स्वतन्त्र भएर, अनि राजा रहुगणसँग भेट भयो। परतिर जाँदाखेरि बाटामा राजा रहुगण डोलीमा बोकाएर आफूलाई डोली लिएर जब हिँडिरहनु भएको बद्री विशालतिर सत्सङ्ग गर्न जानुभएको राजा रहुगण, त्यो डोली चारजनाले बोक्ने डोली एकजना बिरामी भएछ सज्जन। त्यो डोली बिरामी भयो। बिरामी भइसकेपछि तब राजाले आदेश दिनुभएछ, बीच बाटामा कोही यदि त्यस्तो व्यक्ति छ, खाइलाग्दो छ, बोक्न सक्ने खालको अट्टाकट्टा छ भने त्यसलाई डोली बोकाउनु भनेपछि तब जाँदै गर्दाखेरि भरतजीसँग, जड भरतजीसँग भेट भयो रहुगणको, अनि डोली बोकाउनु। डोली बोकाएर बाटो लाग्नुभयो। बोक भने उहाँले मान्नुभयो, बोकेर जानुभयो र भन्नुहुन्छ भगवान्लाई, जय हो प्रभु, कुनै समय यही डोलीमाथि चढेर हिँड्ने राजा म, आज कुनै समय यही डोली बोक्नु परिरहेको छ, यो पनि कृपा हजुरकै हो, मेरो के हो र भगवान, जय हो हजुरको कृपा, जसले जहिले पनि हजुरको कृपा भन्दैन हुन्छ। मैले भन्दै भगवानका मन्दिरमा गएर कहिले माग्नु हुँदैन, हेर्नुहोस्, माग्दा ठगिन्छ। तर एउटी आमा जो प्रिय भक्त हुनुहुन्थ्यो भगवानको, ती आमाले जस्तो कि त बुद्धि पुर्याएर माग्न पर्यो कि, माग्यो भने चाहिँ सबै थोक हुन्छ अरे, तर यदि बुद्धि पुर्याएर माग्न सकिएन भने एक थोक मात्रै पाइन्छ। एउटी आमा अन्धी हुनुहुन्थ्यो, हेर्नुहोस् सज्जन, आँखा देख्नु हुनुहुन्थ्यो, उहाँका सन्तान पनि थिएनन्, गरिब पनि हुनुहुन्थ्यो, केही चिज थिएन। उहाँलाई सन्तानको पनि आवश्यक थियो, आँखाको पनि आवश्यक थियो, धन सम्पत्तिको पनि आवश्यक थियो, सबै कुरा चाहिएको थियो। अनि जहिले पनि भगवान नारायणको भक्त हुनुहुन्थ्यो, व्रत बस्नुहुन्थ्यो, जप तप सबै गर्नुहुन्थ्यो। आमा गर्दै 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 गएपछि एक दिन भगवानले विचार गर्नुभयो, एक थोक चाहिँ आमालाई दिनु पर्यो, के माग्छिन् एक थोक वरदान माग भन्नु पर्यो र एक थोक चाहिँ म यी आमालाई दिन्छु भन्ने भगवानलाई लाग्यो। हेर्नुहोस्, तब अनि आमालाई गएर भन्नुभएछ, आमा तपाईँले साह्रै दुःख पाउनुभयो, कष्ट पाउनुभयो, एक थोक माग्नुहोस् वरदान, म धेरै त दिन सक्दिनँ, एउटा वरदान दिन्छु, हजुरले एउटा वरदानले चित्त बुझाउनुपर्छ। के चाहियो हजुरलाई? आँखा दिउँ कि सन्तान दिउँ कि धन सम्पत्ति दिउँ कि के दिउँ? आमा छक्क पर्नुभयो, के माग्नु? आँखा मागौँ भने संसार हेर्ने रहर पनि छ, आँखा मागौँ भने सन्तान हुँदैनन्, सन्तान मागौँ भने धन सम्पत्ति छैन, धन सम्पत्ति भएन भने पनि सुख हुँदैन, के माग्नु होला? आमाले त्यति यसो विचार गर्नुभएछ र भन्नुभयो, प्रभु म खासै माग्नु त केही माग्नु छैन मलाई, किनकि सबै थोक एउटा मागे अर्को छुट्छ, अर्को मागे अर्को छुट्छ, के नै मागौँ र, म हजुरका शरणागति हुन चाहन्छु, तर एउटा कुरो मनमा लागेको कुरो चाहिँ के प्रभु, बीचको तलामा बसेर मेरा माइला छोराका छोराले सुनको थालीमा दुध र भात खाँदै गरेको हेर्ने इच्छा थियो प्रभु भन्नुभयो। हेर्नुहोस्, भगवान्ले तथास्तु भन्ने नभयो, के माग्नुभयो भन्नुहोस् त? एउटा चिज माग्न लाउनु भएको थियो, तर आमाले कसरी माग्नुभयो? बीचको तलामा बसेर भनेपछि घर कति हुनु पर्यो? तीन तले हुनु पर्यो नि त। तीन तले घर पनि माग्नुभयो आमाले बुद्धि पुर्याएर। माइला छोराका छोराले भनिसकेपछि के माग्नुभयो? छोरा त तीन भाइ यसै माग्नुभयो, माइलो हुनलाई तीन भाइ चाहिएन। अनि नाति पनि माग्नुभयो, छोरो मात्रै नभएर नाति पनि माग्नुभयो। अब सुवर्ण थालीमा, सुनका थालीमा खान के चाहियो? सम्पत्ति बिना त्यो पनि भएन। अनि दुध र भात खाँदै गरेको हेर्ने इच्छा छ भनेपछि त गौ पनि त दिनु पर्यो नि त परमात्माले। हेर्नुहोस्, कि त यसरी बुद्धि पुर्याएर माग्न सक्नु पर्यो भगवान्सँग माग्ने हो भने, होइन भने माग्नै हुँदैन। जय हो प्रभु, म हजुरका शरणमा छु भन्ने, आफू शरणागति बनिदिने, बस हेर्ने कुरा भगवान्ले हेर्नुहुन्छ कि। नभए त गएर प्रभु पढ्न चाहिँ एक वर्षसम्म केही पढाएको छैन प्रभु, यो एसएलसीमा चाहिँ मलाई फ्याट्टै पास गराइदिनुहोस् है फर्स्ट डिभिजनमा भन्दा हुन्छ? पढेकै छैन, एसएलसीमा पास गराइदिनुहोस् भन्दा त कहाँ गर्नुहुन्छ त प्रभुले? त्यसरी ठग्न त पाइएन। मेहनत गर्दा गर्दै पनि अलिकति कमी भयो भने चाहिँ भगवान्सँग प्रभु के हो कसो भन्न सकिन्छ, हार गुहार लाउन सकिन्छ। तर केही गरेको छैन अनि सिधै गएर ठुलो भाग माग्दा दिनुहुन्न प्रभुले। त्यही भएर सज्जन, यहाँ राजा रहुगणसँग भेट भइसकेपछि रहुगणले डोली बोकाउनु भयो। तर साधु सन्तको हिँडाइ हेर्नुहोस् सज्जन, खुब बाटो निहालेर हिँड्नुहुन्छ साधु सन्त नि, बाटो निहालेर हिँड्नुहुन्छ। भरतजी पनि बाटो निहालेर हिँड्दै गर्दा परतिर कमिलाको ताँती आइसक्यो, लाइनै कमिलाको ताँती आएको। भरतजीको पालो फट्ट खुटो पर सार्दैन भयो। किन साधुले टेकेर कुनै पनि जीव मार्नु हुँदैन। हामी गृहस्थीलाई जति छुट कहाँ छ र सन्तलाई छैन। गृहस्थीले त दिनभरि जतिवटा जीवलाई मारे पनि के गर्दा, कर्म गर्दा, कर्म गर्छौँ नि त हामी, कोदालो खन्छौँ, कुटो गर्छौँ, के गर्छौँ, हिँड्छौँ। कर्म गर्न बारीमा निक्लिँदाखेरि कति जीव मार्छौँ, तर बेलुका हरि शरणम भन्दा सकिन्छ। माफ गर्नुहुन्छ, किन यो गृहस्थी हो। धेरै कुरा गृहस्थीलाई छोड्छ सज्जन, तर सन्त महात्मालाई त्यो छुट छैन। सन्त महात्माले त के गर्नु पर्यो, एउटा जीव मात्रै टेकेर उनीहरूले कमिलो फट्याङ्ग्रो केही पनि टेकेर मारेछन् भने त्यसको 10 लाख गायत्री जप गर्दा मात्रै प्रायश्चित्त हुन्छ, कहाँ त्यति सजिलै हुन्छ र। त्यही भएर साधु खुब बाटो निहालेर हिँड्नुहुन्छ। सन्तहरू बाटो निहालेर हिँड्नु भएको। अनि राजा जब फट्ट खुट्टो सार्नु भएको थियो, चारजनाले बोक्या डोली एउटाले मात्रै खुट्टो सार्यो भने के हुन्छ, डोली हल्लियो, हल्लिसक्दा राजाको टाउको ड्याङ फेरि अनि परतिर जानुभयो, गण्यौलो कि के देख्नुभयो। भरत राजाले फेरि खट्टो परतिर हो, जड भरतजीले खुद त सार्दिनु भएको थियो, फेरि ठोक्यो। दुई खेप तिन खेप टाउको ठोकिसकेपछि राजाले माथिबाट भन्नुभयो, ए तैँले राजाको डोली बोकेका छस्, बेरबेरी नाच्दै हिँड्न पाउँछस्? म राजा हुँ, तँलाई त्यति पनि डर लाग्दैन? म सजाय दिन्छु तँलाई, त्यो पनि थाहा छैन? दण्ड दिन सक्छु म, दण्डको भागी बन्न सक्छस् त, उफ्रिँदैछस् त भनेर राजाले गाली गर्दाखेरि भन्नुहुन्छ, त्वयोदितं व्यक्तमपि प्रलब्ध भरतो समेस्याद् यदि वीरभार गन्तो यदि स्यादधिगम्यमद्वा पिबेति रासो न विदां प्रवादः। त्वयोदितं व्यक्तम विप्रलब्ध, हे प्रभु हे राजन, एक त नचिनेको मान्छेलाई भारी बोकाउनु भएको छ, को हो को चिन्नु नजान्नु को। दोस्रो कुरो म माथि हैकम जमाउँदै हुनुहुन्छ तपाईँ, न तपाईँको सेवक पनि होइन म, अनि फेरि सजाय दिने कुरा गर्नुहुन्छ राजन, कसलाई दिनुहुन्छ सजाय? यो शरीरलाई दिनुहोस् न त दुख्दैन, शरीरलाई दुखेर के हुन्छ र? आत्मा त न त कहिल्यै मर्छ, न त्यसलाई दुख्छ, न केही हुन्छ भन्दैन हुन्छ। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। नैनं छिन्दन्ति शस्त्राणि, शस्त्र अस्त्रले पनि छिन्दैन यो आत्मा भनेको। नैनं दहति पावक, न अग्निले जलाउँछ अनि न जलले भिजाउँछ, न त हावाले नै सुकाउँछ। प्रभु यो आत्मा त त्यस्तो पो त, अनि मलाई सजाय दिने कुरा गर्नुहुन्छ तपाईँ, कसरी सजाय दिन सक्नुहुन्छ? यो शरीरलाई दिएर के गर्नुहुन्छ? भित्री आत्मालाई त कुनै असर पर्दैन भनेपछि सज्जन तब भन्नु, यस्तो राजा पनि विद्वान हुनुहुन्थ्यो नि त, माथिबाट यसो निहालेर हेरेको त तल त गलामा यत्रो जनाईको लठारो देखियो। जनाईको लठारो देखिसकेपछि तब फुत्त तल ओर्लिनु भयो, हे प्रभु हजुर को हुनुहुन्छ के हो बताउनुहोस् न भनेर आग्रह गर्नुहुन्छ, बिन्ती गर्नुहुन्छ। त्यति बेला भन्नुहुन्छ ती राजा रहुगण भन्छन् त्यस बेला ब्राह्मणका अगाडि गिडगिडाउँछन्, हे प्रभु नाहं विशङ्के सुरराजवज्र न द्रक्ष्यशूलान्नयमस्य दण्ड नान्यर्कसोमनिलपीतपास्रः शङ्के विषं ब्रह्मकुलावमान। ना अहं विशङ्के सुरराज वज्र, मलाई डर लाग्दैन इन्द्रका वज्रदेखि, न त शिवका त्रिशूलदेखि, न यमका दण्डदेखि, कसैदेखि मलाई डर लाग्दैन प्रभु। तर मलाई डर लाग्छ त ब्राह्मणका श्रापदेखि र ब्राह्मणका कुलदेखि डर लाग्छ। ए प्रभु, हजुर को हुनुहुन्छ? ब्राह्मण हुनुहुँदो रहेछ, बताइदिनुहोस् न मलाई, सेवा गरिदिनुहोस् प्रभु, दया गरिदिनुहोस् भगवान भनेपछि तब त्यस बेला भन्नुहुन्छ, म कोही होइन, म एउटा फक्कड साधु हो, फक्कड साधु हो। म अवश्य भगवानको नाम जप्दै हिँड्छु, मेरा लागि सर्वस्व भगवान हो, अर्को केही होइन। कसैका लागि के ठुलो होला, कसैका लागि के ठुलो होला, तर मेरा लागि त यो संसार केही होइन राजन, मेरा लागि त सिर्फ भगवान ठुलो हो। तिमी सम्झिँदै होला यो त बडो विद्वान होला, म केही पनि छैन, म त एउटा भगवानको चिन्तन गर्ने व्यक्ति हो। किनकि कसैले भन्छन् दान गरेर, दान गर्ने व्यक्ति ठुलो हुन्छ, दानी हुन्छ। कोही भन्छन् तपस्वी योगी ध्यानी चाहिँ ठुलो हो भनेर। कसैले भन्लान् पढेको विद्वान ज्ञानी ठुलो हो भनेर भन्लान्। तर म त अज्ञानी, म अनपढ छु, म अधम छु, मेरा लागि त संसारमा एउटै चिज मात्रै जान्दछु राजन, मेरा लागि त केवल भगवान ठुलो, भगवान भन्दा अर्को चिज ठुलो केही पनि छैन। त्यसले गर्दा म चाहिँ सिर्फ भगवानको प्रिय भक्त हुँ र मेरा लागि भगवान ठुलो हो। बोले आनन्द कन्द भगवानको।
दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। मत भिखारी म ज्ञानी, मत भिखारी म ज्ञानी, मेरो भगवान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। स्वार्थ बिना कोही हुँदैन नजदीक, स्वार्थ बिना कोही हुँदैन नजदीक। प्रभु सिवाय मानिसको हित, स्वार्थ बिना कोही हुँदैन नजदीक। प्रभु सिवाय मानिसको हित, को ठुलो सानो सबमा, को ठुलो सानो सबमा, आफ्नै अभिमान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। तिम्रो दुनियाँ रमणीय हो तर म त रमाउन सकिन ईश्वर। तिम्रो दुनियाँ रमणीय हो तर म त रमाउन सकिन ईश्वर। यो रमझायो अभिनय भन्दा, यो रमझायो अभिनय भन्दा लाग्छ मलाई सुनसान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। म त भिखारी, म ज्ञानी, म त भिखारी, म ज्ञानी, मेरो भगवान ठुलो हो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। दानीको लागि दान ठुलो, ज्ञानीको लागि ज्ञान ठुलो। आनन्द गन्ध भगवानको।
यस्ता प्रकारले सज्जन भरतजी राजा रघुगणलाई भन्नुहुन्छ, म त अज्ञानी, मेरा लागि सबै थोक भगवान हो, म केही जान्दिनँ, न दानको महत्त्व जान्दछु न ज्ञानको महत्त्व, केही जान्दिनँ, न ध्यानको महत्त्व। तर तिमीले सोधिहाल्यौ हे राजन, तिमी बडो अहङ्कारी भएछौ। हेर, तिमी एउटा क्षेत्रको, एउटा सानो क्षेत्रको राजा पो हो त, म त नि सूर्य उदयदेखि अस्ताचलसम्मको राजा थिएँ कुनै समय। अहं पुरा भरतो नाम राजा विमुक्त दृष्ट श्रुत सङ्गबन्ध आराधनं भगवतैह मानो मृगो भवं मृगसङ्गरतार्थः। कुनै समयमा म भरत नाम गरेको राजा थिएँ, तपस्या गर्न भनेर कालीगण्डकी नदीका किनारमा गएर बसेको, तर मृगका पाठामा लोभिएर मोह गरेर अर्को जोनी मृग भयो, के को मुक्ति हुन्थ्यो भइ। तर पनि स्मरण रह्यो म पूर्व जन्ममा भरत नाम गरेको राजा थिएँ भनेर। दोस्रो जन्ममा मृग योनिलाई प्राप्त गरेर पनि मृग योनिबाट पनि तपस्या गरेर मैले आज यो ब्राह्मण पुत्र भरतको नामले प्रसिद्ध छु। तर मेरा पिताले जड भनिदिएको हुँदा सबैले मलाई जड भरत भन्छन्, जड भरत भन्छन् भनेर यस्ता प्रकारले भन्नुभयो राजा। तब त्यस पछाडि राजा रहुगणलाई भवाटवीको वर्णन गरेर सुनाउनु भयो। भव माने संसार रूपी, अटवी माने जङ्गल। हेर्नुहोस्, संसार रूपी यो जङ्गल हो, जन्जेर हो, यहाँ फसेका छौँ हामीहरू। के थाहा छ हामीलाई लागेको छ यही आनन्द छ, यही कुहा नै हाम्रो लागि सर्वश्रेष्ठ हो। तर कहाँ हुनुहुन्छ सज्जन, योभन्दा पनि संसार अर्को छ नि परतिर। भोलि यो संसार छोडेपछि जाने कहाँ होला, केही थाहा छैन हामीलाई। किनकि सबैलाई मर्नदेखि डर लाग्छ अरे, हो कि होइन भन्नु त? मर्नदेखि कतिलाई डर लाग्छ? हात उठाउनु त। सबैलाई लाग्छ कि लाग्दैन? मर्नदेखि धेरैलाई डर लाग्छ। तर वास्तवमा ध्रुव सत्य हो, मर्ने कुरा सत्य हो। हेर्नुहोस्, जति नै डराए पनि मर्नुपर्छ एक दिन। जो जन्मेर आउँछ त्यो अवश्य मर्छ। तर डर किन लाग्यो होला है? जुन चाहिँ सत्य चिज छ, तर डर किन लागेको मर्ने भन्दा नि मर्न डर लाग्यो होइन कि? मर्न त हामी किन डराउनु र, मरिहालिन्छ, जति डराए पनि मरिन्छ। मरेपछि कहाँ जान्छु भनेर चाहिँ डर लाग्यो कि हामीलाई, मरेपछि चाहिँ कता जानु पर्ला भन्ने डर चाहिँ हो नि। एउटा चोरले के गर्छ अरे, चोर्न निक्लिँदा सबभन्दा पहिला हे प्रभु हे भगवान मलाई विशेष गरेर कसैले नदेखुन् र यो पुलिसले चाहिँ देख्दै नदेखुन् भन्छ अरे चोरले। किन भन्दा उसलाई सबभन्दा धेरै कोसँग डर लाग्छ? चोरसँग, के अरे पुलिससँग डर लाग्छ चोरलाई। तर त्यही चोरले यदि ठुला एसपी डिएसपी अथवा कुनै नेतासँग राम्रो चिनजान छ नि उसको, सानातिना पुलिस त गन्दा पनि गन्दैन अरे, पक्रेर लगे पनि माथि ठाउँमा मान्छे आएछ निकालिहाल्छन्, ए यो मेरो मान्छे छोडिदियो भनेर एकताल फोन आउने बित्तिकै छोडिदियो। त्यस्तै हामीलाई पनि मर्नदेखि डर होइन, यमका दूतले लैजान्छन् कि भन्ने डर हो, यमका दूतले लान्छन् कि भन्ने डर हो। डराउन पर्दैन सज्जन, संसारको सबभन्दा ठुला व्यक्तिसँग नाता गाँस्नुपर्छ हामीले। संसारको सबभन्दा ठुलो व्यक्ति को त भन्नुहुन्छ भने भगवान। भगवानसँग नाता गाँसेपछि यदि यमका दूतले लगिहालेछन् भने पनि माथिबाट अर्डर गर्नुहुन्छ, ए त्यो मेरो मान्छेले रहेछ यहाँ भन्नुहुन्छ। कसरी यहाँ प्रश्न गर्नुहुन्छ, हे प्रभु कसरी भन्नुहुन्छ, त्यस्तो पनि हुन्छ र भन्दाखेरि तब भन्नुहुन्छ हुन्छ नि, किन हुँदैन? जसले जीवनमा नराम्रो काम गरे तापनि यदि प्रायश्चित्त स्वरूप कुनै कर्म गर्यो नि राम्रो, त्यसलाई पनि उद्धार गर्नुहुन्छ भगवानले। भगवानको नाम र आगो एउटै अरे सज्जन। जानी जानी हात हाले पनि आगाले पोल्छ, अन्जानमा हात हाले पनि आगाले पोलिदिन्छ। हेर्नुहोस्, त्यसले गर्दा भगवानको नाम जानी जानी जप्नुपर्छ भन्ने छैन, अन्जानमै जपिएछ भने पनि कल्याण हुन्छ कि यसले अन्जानमा जप्या हो यसलाई मुक्ति गर्दिन भन्नुहुन्न अरे कि भगवानले। अन्जानमा जपे पनि मुक्ति गर्दैन हुन्छ। त्यही भएर र भन्नुहुन्छ जसले जीवनमा जिब्रो आफ्ना बसमा छ तर पनि भगवानको नाम जप्दैन भनिएको छ नि सज्जन। जीवनमा राम्रो कर्म गर्नेलाई जहिले पनि भगवानले स्वागत गर्नुहुन्छ, नराम्रो कर्म गर्नेलाई यमले स्वागत गर्छन् अरे, यमका दूतले लैजान्छन्, दक्षिण जानुपर्छ। एकजना ब्याधा थिए हेर्नुहोस्, पन्छीहरूले पनि पत्तो लगाएको हुन्छ अरे के सज्जन, के राम्रो के नराम्रो भनेर पन्छीहरूले पनि पत्तो लगाएको हुन्छ। एकजना ब्याधा थिए, ब्याधाको काम गर्दा गर्दै उनको लडेर मृत्यु भयो भिरमा। भिरमा लडेर मृत्यु भएको एउटा रुखका फेदामा अल्झेछन्। अल्झिएर मरेको देखेपछि भोलिपल्ट जटायु पन्छीले देखे कि भक्षण गर्न जानु पर्यो, खान जानु पर्यो भनेर ती जटायु पन्छीहरू गए। त्यो जटायु पन्छी गइसकेपछि यसो हेरेको त ओहो यो त दूषित छ, खान योग्य छैन, राम्रो चिज होइन यो। जटायु पन्छीले भने तर मलाई त थाहा छ, अरू सबैलाई थाहा हुँदैन, मैले यहाँ रुगेर बस्नुपर्छ। रुगेर बस्नुपर्छ भनेपछि रुगेर बस्नुभयो। अनि अलि दुर्गन्धित फैलेपछि स्यालको समूह गएछ क्या त्यहाँ खान। स्यालको समूह गयो, जाने बित्तिकै स्यालहरूले खान खोज्दा माथिबाट ती जटायु पन्छीले भने हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वतो द्रोहिणौ नेत्रे साधुजनं विलोकनेन रहितौ पादान्न तीर्थाङ्गतो अन्यायार्जित वित्तपूर्णमुदरो गर्वेण त्वङ्गशिरा हेरे जम्बुकमुञ्च मुञ्च सहसा त्यज्यं सुनीचं वपो। कहाँबाट सुरु गर्छौ हे ए जम्बुको? हातबाट सुरु गर्छौ। हस्तौ दान विवर्जितौ, यसका हातले कहिल्यै दान गरेको छैन, त्यही भएर दूषित छन्। त्यो पनि श्रुतिपुटौ कानबाट सुरु गर्छौ भने नि यसका कानले कहिले राम्रा कुरा श्रवण गरेकै छैन।
दियो माथि नचढाइदिनु क्यारे, दियो माथि नचढाइदिनु,
त्यस्तै अपवित्र अपवित्र कुराले उसको कानमा त्यस्तै ध्वनि परेको छ, कान पनि दूषित छन्।
यता यता साइडमा चढाइदिनु। दियो नचढाउनु न, त्यही त उहाँ सबै परेर।
अनि नेत्रे साधु जनम विलोकनेन रहितौ,
बाटो पाइन्छ बाटो
यसका आँखाले कहिले पनि त्यस्तो तीर्थको र त्यस्ता सन्तको र त्यस्ता व्यक्तिको दर्शन गरेकै छैन जसको कल्याण होस्।
राम्रो फुल चढाउँछु यतो।
पादान्न तीर्थाङ्गतो, जसका पाउ हिँडेर तीर्थ गएका छैनन्, जसका पाउले परोपकार गर्नुपर्छ भनेर अगाडि बढेका छैनन् अर्काको उपकार गर्नका लागि, त्यही भएर ती पाउ पनि दोषित छन्। अन्यायार्जित वित्त पूर्ण मुदरो गर्वेण तुङ्ग शिर। अन्यायार्जित अर्कालाई ठगेर लुटेर ढाँटेर ल्याएको सम्पत्तिले पेट भर्या छ, त्यही भएर त्यो पेट पनि दोषी छ। घमण्डले कसैका अगाडि नझुकेको शिर छ, त्यही भएर त्यो शिर पनि दोषी छ। ए जम्बुक हो रे रे जम्बुक मञ्च मञ्च सहसा त्याज्यम सुनीचं वपो। यो नीच हो है, ग्रहण गर्नुहुन्न त्यसलाई। फर्काइदिए हेर्नुहोस् भने एउटा पन्छीले पनि थाहा पाउँछन्। हेर्नुहोस् के सही के गलत। हामी त मनुष्य हौँ, सबै थाहा छ नि, तर हामीलाई पढाउँदा गुरुजी भन्नुहुन्थ्यो जान्ते सबै मान्ते कोही नै भन्नुहुन्थ्यो। जानेको सबैलाई छ, जानेको सबैले छ, तर मानेको कसैले छैन हैन। यो गलत काम हो, गर्नु हुँदैन भन्ने पनि थाहा छ, तर पनि त्यही गरिरहेका छौँ। त्यसले गर्दा सज्जन ती सम्पूर्ण कर्म यदि गलत गरेको छ भने नरक जानुपर्छ, यदि छैन भने भगवानको नाम जपेर भगवत गतिलाई हामीले प्राप्त गर्न सक्छौँ। र अवश्य र यस्ता प्रकारले हामीले अवश्य भगवानको नाम जपेरै पार परिन्छ भन्ने पावन प्रसङ्ग मैले श्रीमद् भागवतको पञ्चम स्कन्धमा रहेर श्रवण गराएँ हजुरहरूलाई। अब हाम्रो मध्याह्नको समय भएको छ, केही समय हामी मध्याह्न बार्नेछौँ र पुनः फेरि आएर यही आसनमा बस्नेछौँ भन्दै हजुरहरू जो बिहानदेखि आएर बस्नु भएको छ, अलि ढिलो आउनु भएको छ, अलि ढिलो आउनु भएको छ, जो पनि उठ्नुहुनेछ, भोजनालयमा गएर भोजन प्रसादी ग्रहण गर्नुहुनेछ अनि फेरि आएर बस्नुहुनेछ। अनि पुनः फेरि सत्सङ्ग श्रवण गरेर बेलुका जानु परे भरे बेलुका 4 बजी टीका प्रसाद ग्रहण गरेर जानुहुनेछ। नपरे 30 गतेसम्म बसिरहे पनि केही आपत्ति होइन। त्यसले गर्दा अर्को पनि एउटा सूचना गर्दै गर्दै हजुरहरूलाई, किनकि जीवनले जहिले पनि परोपकार गर्नुपर्छ, अर्काको उपकार गर्नुपर्छ, शास्त्रले यही सिकाउँछन्। हेर्नुहोला, हाम्रो जीवन त मर्ने चोला हो, मर्छ, तर मरेपछि पनि नै हाम्रा कुनै कुनै अङ्गहरू चाहिँ जीवित रहन्छन्। हेर्नुहोस्, मरेका केही समय जीवित रहन्छन्। त्यसले गर्दा ती त्यस्ता हाम्रा जीवनका यस्ता अङ्गहरू छन्, ती अङ्गले कसैलाई काम लाग्छ भने नि दिएर गएको राम्रो। आखिर जाँदा त डढेर जान्छ, खरानी हुन्छ, हेर्नुहोस् हामीसँगै जाँदा। त्यसले गर्दा ती अङ्गहरू हामीले प्रदान गरेर गयौँ भने नि हाम्रा जस्तै आँखा लगायत केही डाक्टर साहबहरूले भन्नुभएको छ, सबै त मलाई याद छैन, आँखा पनि हुन् प्रमुख जो मृत्यु भएपछि पनि केही समयसम्म जीवित रहन्छन्, मर्दैनन्। हामीले आँखा दियौँ भने हेर्नुहोस्, संसार देख्न नसक्ने व्यक्तिले हाम्रा आँखाद्वारा देख्छन्, तर लिएर गयौँ सँगै भने यो शरीर जलेर खरानी हुन्छ। त्यसले गर्दा हामीले नेत्र दान गर्न सक्छौँ होइन। यी हाम्रा आँखा लगायत हाम्रा केही त्यस्ता अङ्ग छन् जो मृत्यु हामीले अहिले दान गऱ्यौँ भने जुन दिन हाम्रो मृत्यु हुन्छ त्यस दिन आएर लानुहुन्छ, आजको आजै त माग्नुहुन्न, किनकि त्यो सम्भव छैन। त्यसले गर्दा अहिले दान गरिराख्यो भने पछि हाम्रो मृत्यु भएपछि आएर लिएर जानुहुन्छ। ती कुरा भन्दै र भोलि विशेष दिन छ, हजुरहरू सबैलाई जानकारी है, भोलि कृष्ण जन्मोत्सव, भोलि 5 दिन हो र ठिक 11:30 देखि उता 12 बजीभित्रमा कृष्णलाई हामी यहाँ दर्शन गर्न पाउँछौँ, कृष्ण जन्मोत्सव मनाउँछौँ हामी भोलि। त्यसले गर्दा सबैजना छुट्नु हुने छैन, किनकि मथुरामा जन्मिएका कृष्णलाई त देख्न पाइएन, तर यहाँ जन्मिएका कृष्णलाई प्रत्यक्ष देख्न पाइन्छ। त्यसले गर्दा हजुरहरू सबै आउनुहुनेछ, कृष्णको दर्शन गर्नुहुनेछ। अनि भोलि जन्मिएर आउनुहुन्छ, पर्सि बिहे गर्नुहुन्छ, कस्तो होला भन्नु त? भगवान कति छिटो बढ्नुहुन्छ। पर्सि हामी हैन भोलि नै सूचना गर्छु पर्सि कति बेला विवाह हुन्छ भनेर। भोलि सबैजना कृष्ण जन्मोत्सवमा उपस्थित हुनुहुन्छ भन्दै आउनु सबै एउटा भजनमा सबैजनाले नृत्य गर्ने, त्यस पछाडि आरती गर्ने। भोलि आनन्द कन्द भगवानको।